बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई कर्णाली प्रदेशबाट अभिनन्दन गर्न चाहन्छु। कर्णाली प्रदेशमा यतिखेर जाडो छ, चिसो छ, तर पनि राजनीति विकास तातेको छ कर्णाली प्रदेशमा। अब भोलिबाट कर्णाली प्रदेशको संसदको अधिवेशन पनि सुरु हुँदैछ। राजनीति माहौल तातिरहँदा, हामी सुर्खेतमा रहिरहँदा र आज हामी वीरेन्द्र नगरपालिकाको कुरा गर्न चाहन्छौँ, वीरेन्द्रनगर नगरपालिकाको कुरा गर्न चाहन्छौँ। यसको विकास र समृद्धिको यात्राको बारेमा जनताका प्रतिनिधिहरू र कर्मचारीको अथवा प्रशासनिक अधिकृतको बीचको एउटा प्रश्न तपाईँहरूसँग छ। त्यसैले प्रश्न जनताको कार्यक्रममा हामी छौँ, प्रश्न तपाईँहरूको रहनेछ। हामी त खालि एउटा समन्वय गर्न उपस्थित भएका छौँ र जनताका प्रतिनिधिहरूले 24 घण्टा काम पनि गर्छन्। हामी एउटा सकारात्मक सन्देश पनि दिन चाहन्छौँ। अब विकासको हामीले प्रश्न गर्दाखेरि विकास विकास विकास, समृद्धि समृद्धि समृद्धि, सुशासन सुशासन, भ्रष्टाचार अन्त्यको कुरा गर्छौँ, डेलिभरीको कुरा गर्छौँ। र कर्णाली प्रदेशको कुरा गर्दा र वीरेन्द्रनगर नगरपालिकाको कुरा गर्दा यहाँ धेरै राम्रा काम पनि भएका छन्। जनताहरूले मलाई भने समस्या कहाँ छ, समाधान कसरी गर्न सकिन्छ। आजको तपाईँहरूको प्रश्न, प्रश्न जनताको कार्यक्रममा समस्या कहाँ छ, समाधान कसरी गर्ने, हातेमालो गर्नुपर्छ जनताको प्रतिनिधि र जनताको बीचमा हातेमालो गर्ने, सहकार्य गर्ने, एकले अर्कालाई सम्मान गर्यो भने मात्रै यो देशको विकास हुन्छ। एकले अर्काको अपनत्व स्वीकार्यो भने मात्रै देशको विकास हुन्छ। हाम्रो एउटा संस्कार छ, कर्णालीवासी अनुशासित छन्, मलाई विश्वास छ। कर्णालीबाट धेरै कुरा यो देशले सिक्नुपर्छ, सिकेको पनि छ। कर्णालीमा धेरै सम्भावना छ। त्यसैले आज हामीले पहिलो पटक प्रश्न जनताको कार्यक्रम कर्णालीबाट सुरु गर्यौं, वीरेन्द्र नगरपालिकाबाट सुरु गर्यौं। किन? एउटा नमुनाको नगरपालिका हो वीरेन्द्रनगर। यस कारणले एकजना महिला नेत्री उपमेयरबाट मेयरमा मनोमाया ढकालजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र उहाँको बारेमा म धेरै प्रशंसा पनि गर्न चाहन्न, किनभने जनताले हेरिराखेको छ, तर पनि काम गर्ने मेयर भन्छु म उहाँलाई, काम गर्ने मेयर। किन मेयरहरू त धेरै छन्, उपमेयर धेरै छन्, अब गाउँपालिकाका अध्यक्षहरू धेरै छन्, काम गर्ने एक्सन ओरिएन्टेड मेयर को तपाईँहरूले भन्नुहुनेछ। म त खालि के भन्छु भन्दाखेरि उहाँको बारेमा मैले सुनेको बुझेको तथ्याङ्क लिएर तपाईँहरू सामूमा उपस्थित भइरहँदाखेरि उहाँ काम गर्ने मेयर हो, काम गर्न चाहने मेयर हो। उहाँसँग एउटा भिजन पनि छ, वीरेन्द्रनगर नगरपालिकालाई राम्रो नगरपालिका बनाउने, नमुनाको नगरपालिका बनाउने र यहाँको जनताको समस्यालाई समाधान गर्ने। उहाँसँग खाका पनि छ, आज त्यो खाका उहाँले प्रस्तुत गर्नुहुनेछ। र हामी आज जुन बसमा छौँ तपाईँ सबलाई थाहा छ, उपमेयर साहब यहाँ हुनुहुन्छ, नीलकण्ठ खनालजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
उपमेयरको महत्त्वपूर्ण भूमिका हुन्छ। फेरि जनताको प्रतिनिधि भनेको मेयर उपमेयर नै हो, वडा अध्यक्ष नै हो। तपाईँहरू मिल्नु भने धेरै काम हुन्छ। त्यसैले वीरेन्द्रनगर नगरपालिकामा चाहिँ फेरि मेयर र उपमेयरको राम्रो सम्बन्ध छ भनेर मैले देखेको छु, फेरि पाएको छु। कतिपय ठाउँमा शक्तिको बाँडफाँडलाई लिएर समस्या आउँछ, अधिकारलाई लिएर, तर यहाँ मैले त्यस्तो समस्या देखाएको छैन। त्यसै गरी कर्मचारीको म कुरा गर्न चाहन्छु। हाम्रो देश बनाउने भनेको कर्मचारीले नै हो, उहाँहरू भनेको थायी सरकार हो। उहाँ त अब 3 वर्षपछि मेयर नहुन पनि सक्नुहुन्छ, 2.5 वर्षपछि, तर उहाँ त लगातार जनताको काम गर्ने जिम्मेवारी पाउनु भएको छ कर्मचारीहरूले। त्यसैले कर्मचारी तन्त्र सबल र सक्षम भयो भने देशमा विकास असम्भव छैन, हुन्छ। त्यसैले आज हामीले जनताको प्रश्न जनताको कार्यक्रममा यहाँका वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुशल प्रशासक भन्छु म, लक्ष्मी प्रसाद बास्कोटाजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
अब म केही प्रश्न सोध्छु, त्यसपछि तपाईँहरूको प्रश्न हुनेछ, प्रश्न जनताको हुनेछ। म मेयर साहब, अब तपाईँ मेयर भएको 2.5 वर्ष पुग्यो।
हजुर,
2.5 वर्षमा तपाईँले गरेको कामबाट सुरु गर्न चाहन्छु। तपाईँले वीरेन्द्रनगर नगरपालिकामा गरेको कामको फेरिस्त बताउनुहोस् त, 1 2 3 के के गर्नुभयो?
धेरै धेरै धन्यवाद ऋषिजी। मलाई धेरै खुसी पनि लाग्यो यो चौतारीमा बसेर आज यो कार्यक्रम गर्दै गर्दा।
म 2079 सालमा भएको निर्वाचनमा नगर प्रमुखको रूपमा निर्वाचन लड्दै गर्दाखेरि चुनावको केही दिन अगाडि मैले यही चौतारीमा बसेर नगरवासीसँग बाचा पनि गरेको थिएँ। तपाईँले मलाई जसरी मतदान गरेर प्रमुखको रूपमा निर्वाचित गर्दै हुनुहुन्छ, तपाईँको शिर झुक्न नदिने गरी मैले चाहिँ रात दिन खटेर काम गर्नेछु भन्ने कुरा मैले चाहिँ वचनबद्धता पनि गरेको थिएँ। स्रोत र साधनलाई अधिकतम प्रयोग गरेर संघीय सरकार, प्रदेश सरकार, विकास साझेदार लगायत सबैसँग सहकार्य समन्वय गरेर वीरेन्द्रनगर नगरपालिका साँच्चीकै कर्णाली प्रदेशको राजधानी हो भन्ने गरी र सबैले अनुभूति हुने गरी हामी काम गर्नेछौँ, हाम्रो टिमले काम गर्नेछ र म त्यो बाचा गर्छु भनेर मैले बाचा पनि गरेको थिएँ र नगरवासीले मलाई भोट दिएर निर्वाचित पनि गराउनु भएको थियो। र आज 2.5 वर्षपछि यही चौतारी मुनि बसेर आम सञ्चार माध्यम जनताको लोकप्रिय टेलिभिजन मार्फत चाहिँ तपाईँले मलाई फेरिस्त बताउनुहोस् भन्दै गर्दा मलाई गर्व पनि महसुस भएको छ र मेरो लागि एउटा ठूलो अवसर पनि हो र नगरपालिकाको समग्र टिमको लागि एउटा अपर्च्युनिटीको रूपमा पनि मैले यसलाई लिएको छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हैन, वीरेन्द्रनगर नगरपालिकाको स्लोगन छ, शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर, स्वच्छ, स्वस्थ, समुन्नत वीरेन्द्रनगर। पर्यटकीय क्षेत्रको विकास गर्दै आम नागरिकको आर्थिक आम्दानीलाई बढाउने गरी हामीले जुन खालको स्लोगन बनाएका थियौं त्यो स्लोगनलाई पछ्याउँदै वीरेन्द्रनगर नगरपालिका अहिले अगाडि बढेको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 16 सम्म छ। साबिकको नगरपालिकामा धेरै साबिकका गाउँ विकास समितिहरू पनि यहाँ चाहिँ समावेश भएर 6वटा गाउँ विकास समितिहरू समावेश भएको एउटा ठूलो भूभाग भएको एरिया पनि हो। यो उपत्यका हो। उपत्यकादेखि वरिपरि जति पनि डाँडा काँडा देखिन्छन् सबै वीरेन्द्रनगर नगरपालिकामा पनि पर्छ। 2078 को जनगणना अनुसार 1,54,000 यहाँको जनसङ्ख्या देखिन्छ, 29,000 घरधुरी देखिन्छ। अहिले हामीले तत्कालै वीरेन्द्रनगर नगरपालिकामा स्वच्छ खानेपानी, स्वच्छ शौचालयको अवस्था के छ भनेर एकीकृत सेवा प्रणालीलाई अगाडि बढाउँदै आइएमआइएस को अध्ययन गर्दै गर्दा 51,000 घरधुरी यहाँ देखिएको छ भने करिब 5 लाख व्यक्तिहरू अहिले वीरेन्द्रनगर नगरपालिकामा बस्नुहुन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, सुरक्षा लगायत यहाँको पूर्वाधार विकास वीरेन्द्रनगर नगरपालिका मलाई लाग्छ दिनमा काम गरेर मात्रै पुग्दैन, बिहान साँझ पनि यसले काम गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा नगरपालिका अगाडि बढिसकेको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ हैन। हामी निर्वाचित भएर आउँदै गर्दा थुप्रै आयोजना अलपत्र पनि थिए, किनभने कन्ट्र्याक्टरसँग कुरा गर्दा साइट पाएनौँ भन्ने थियो। हामीले सुरु गर्यौं, यही वीरेन्द्रनगर वडा नम्बर 6बाट सुरुवात गरेका थियौं। हामीले सार्वजनिक सूचना जारी गरेर यो बाटो अब 6 महिनामा कम्प्लिट गर्नुपर्नेछ, तपाईँहरूले साइट दिनुहोस् भन्दाखेरि आम सञ्चार माध्यम विभिन्न सामाजिक सञ्जालमा चाहिँ वीरेन्द्रनगरलाई हेरिएको थियो, यसले काम गर्न सक्छ कि सक्दैन भनेर। जब हामी साइट क्लियर गरेर काम सुरु गरायौं, नगरपालिकाको मुख्य बजारको स्वरूप फेरियो। अहिले यहाँ पूर्वाधारका धेरै योजनाहरू मलाई लाग्छ ऋषिजी अबको 2 वर्षभित्र, मैले भने अबको 2 वर्षभित्र वीरेन्द्रनगर नगरपालिकाका साबिकका प्लानिङका सबै बाटोहरू कालोपत्रे सम्पन्न हुँदैछन्।
त्यसो सडक र पूर्वाधारमा चाहिँ प्रगति गर्यो वीरेन्द्रनगरले।
सबै बाटोहरू मैले भने प्लानिङको सबै बाटोहरू चाहिँ कालोपत्रे हुँदैछ।
सबै बाटाहरू सडकहरू कालो पत्रे हुँदैछ। ल हेर्नुहोस् है, प्रश्न जनताको कार्यक्रममा उहाँले भन्नुभयो अब कालो पत्रे हुँदैछ सबै सडक।
र यो रत्न राजमार्गदेखि तलतिरको हाइवेमा नयाँ बस्ती विकास जुन हुँदैछ त्यसमा चाहिँ अझ काम गर्नुपर्नेछ, धेरै कुराहरू अगाडि बढ्दैछ। तर साबिकको नगरपालिकाका गुरु योजनाका सबै बाटोहरू चाहिँ कम्प्लिटली पिच हुँदैछ र त्यसपछि हामी तलतिरको एरियालाई पनि त्यत्तिकै महत्त्वका साथ अगाडि बढाइरहेका छौँ। यो नगरपालिकाको ठूलो एउटा अवसर पनि हो र यसले गरेको राम्रो कामको रूपमा पनि हामी लिएका छौँ। अर्को कुरा मैले ऋषिजीलाई के भन्न चाहन्छु भने वीरेन्द्रनगर नगरपालिका साबिकको गुरु योजना भएको नगरपालिका हो, होइन? गुरु योजना कार्यान्वयन नगरपालिकाको पहिलो प्राथमिकतामा अहिले रहेको छ। हाम्रो रोडहरू फराकिलो बन्दैछ, चिल्लो बन्दैछ, किनभने हामीले गुरु योजनालाई हुबहु रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर लागेका छौँ। अहिले तपाईँले देख्दै हुनुहुन्छ विगतमा हामीले चाहिँ रोड गुरु योजना बनाउँदै गर्दाखेरि यो सडकहरू निर्माण गर्दै गर्दा चाहिँ हामीले जुन खालको सार्वजनिक जग्गाहरू क्लियर गर्दै थियौँ, त्यति बेला हामीसँग धेरैजना रिसाउनु पनि भएको थियो। हाम्रो घर अगाडिका पर्खाल भत्किए भन्दै हुनुहुन्थ्यो। अहिले चिल्लो सडक बन्दै गर्दा खुसी पनि व्यक्त गर्नु भएको छ, होइन? त्यो कुरालाई हामीले त्यसरी नै अगाडि बढाइरहेका छौँ। मैले
त्यसो सहर व्यवस्थित भएको छ वीरेन्द्रनगर नगरपालिकाभित्र।
सडक व्यवस्थित छ। अर्को कुरा म के भन्न चाहन्छु भने मैले कमिटमेन्ट गरेको थिएँ, पपुलरिजम भनेको केही समयको लागि हो। वीरेन्द्रनगर नगरपालिकामा 5 वर्ष उपमेयर कार्यकाल पूरा गरेर मेयर बन्दै गर्दा हामीले त्यस्तो काम गर्नेछौँ, ती कुराहरूको सुरुवात गर्नेछौँ ताकि अर्को पटक आउने जनप्रतिनिधिको लागि त्यो आधार होस्। हामीले अहिले सडक गुरु योजना बनाएका छौँ। साबिकको नगरपालिका भन्दा तलतिरको दक्षिण भूभागमा अहिले हामीले चाहिँ तपाईँको यो भू उपयोग नीति बनाएर सडकको मापदण्ड तोकेका छौँ, त्यो अनुसार काम गरिरहेका छौँ। अहिले गृहयोजना नभइरहेको ठाउँमा ल्यान्ड पुलिङ, व्यवस्थित बस्ती विकासको आयोजनाहरू अगाडि बढाइरहेका छौँ। अब हामी यी काम सम्पन्न गर्यौँ भने वीरेन्द्रनगर एउटा व्यवस्थित सहरको रूपमा अगाडि बढ्छ भन्ने कुरा पनि हामी देखाइरहेका छौँ। अर्को कुरा मैले चाहिँ यहाँ भन्न चाहन्छु, अहिले वीरेन्द्रनगर नगरपालिका नगरपालिका हो, हामीले उपमहानगरपालिका घोषणा गर्नुपर्छ भनेर अगाडि बढाइरहेका छौँ। उपमहानगरपालिकाको लागि हाम्रो राजस्व पर्याप्त छ। अहिले हामीले अझ त्यसलाई बढाएर राजस्व अगाडि बढाइरहेका छौँ, होइन? हाम्रा संरचनाहरू निर्माण भइरहेका छन्।
त्यसो 84 साल अघि नै वीरेन्द्रनगर नगरपालिका उपमहानगरपालिकामा परिणत हुन्छ, तपाईँको प्लान छ।
अहिले परिणत ऋषिजी, अहिले हामीले बजेट कार्यान्वयन र यहाँ भइरहेको विकास निर्माणलाई हेर्दा यो स्वतः उपमहानगरपालिका हो। मलाई लाग्छ अहिले हामीले जुन देशभरि 753 पालिका छ, 753 पालिका मध्ये पहिलो बजेट काठमाडौँ महानगरपालिकाको छ ठुलो, दोस्रो पोखरा महानगरपालिकाको छ, तेस्रो ललितपुर महानगरपालिकाको छ, चौथो बजेट भरतपुर महानगरपालिकाको छ, पाँचौं बजेट वीरेन्द्रनगर नगरपालिकाले कार्यान्वयन गर्दैछ। अरू महानगरपालिका भन्दा पनि यसको बजेट बढी छ। हामीले सूत्रमा इन्ट्री गरेर वीरेन्द्रनगर नगरपालिकाले खर्च गर्ने विकास निर्माणको बजेट चाहिँ देशको पाँचौंमा आउँछ भने हामीले सहकारी सम्बन्धलाई पनि त्यत्तिकै अगाडि बढाएर यो नगरपालिकाको विकास र समृद्धिमा हामी लागिरहेका छौँ। यस अर्थ पनि यो स्वतः घोषणा नभएको तर उपमहानगरपालिका नै हो। अहिले चाहिँ हामीलाई एउटा गर्व पनि लाग्छ त यो प्रदेशको राजधानी हो, होइन? प्रदेश अस्पतालदेखि लिएर अहिले देशकै सबैभन्दा ठूलो राम्रो व्यवस्थित रङ्गशाला निर्माण भएको छ। यहाँका फराकिलो बाटोहरू छ, यहाँ अब बस्ती विकास हुँदै गयो, यो मुख्य बजार पनि हो, होइन? विगतमा प्रश्न पनि थियो, म मेयर हुँदै गर्दा, हेलो मेयर घण्टाघरको घडी कहिले बज्छ, हेलो मेयर बुलबुलेमा डुङ्गा कहिले चल्छ, होइन? हामी कहिले डुङ्गा चढ्न पाउँछौँ बुलबुले तालमा, हेलो मेयर यो चाहिँ सडकहरू सानो साँघुरो भयो, बजारको सडक फराकिलो कहिले बन्छ, कहिले पार्किङ स्थल बन्छ, कहिले चाहिँ यहाँको चाहिँ मान्छेहरूको लागि, होइन, नागरिकहरूको लागि एउटा व्यवस्थित पार्कहरू बन्छन्, कहिले चाहिँ यो गाडीहरू सडकमा यत्रतत्र छरिएर नबसेर एउटा व्यवस्थित पार्किङको कुरा हुन्छ भन्ने यति धेरै प्रश्न थियो नि।
व्यवस्थित पार्किङ कहिले हुन्छ त?
अहिले हामीले बिस्तारै बिस्तारै पुरा गर्दै गइरहेका छौँ। अहिले तपाईँले हेर्नुभयो भने पनि मुख्य बजारमा पार्किङ बन्दैछ, फुटपाथहरू बन्दैछन्, पार्कहरू निर्माण हुँदैछ। अहिले बुलबुलेमा हामीले सञ्चालन गरेको डुङ्गाले आन्तरिक पर्यटन मार्फत पनि नगरपालिकाहरूको राजस्व वृद्धि हुन सक्छ र नगरपालिकामा काम हुन सक्छ भन्ने कुरा प्रमाणित गरिरहेको छ, होइन? यी सबै कुरा हेर्दा एउटा आशाको सञ्चार गर्न धेरै बाँकी छ, हामीले धेरै कुराहरू गर्नुपर्नेछ, तर एउटा व्यवस्थित सहर बनाउनको लागि हामीले सुरुवात गरेका छौँ। मलाई लाग्छ हामीले अधिकतम रूपमा यसमा काम गर्नेछौँ र यदि कुनै कुरा बाँकी रह्यो भने पनि यसलाई आधार बनाएर अर्कोचोटिको जनप्रतिनिधिले पनि पुरा गर्ने गरी पटकै होइन व्यवस्थित सहर, पटकै होइन नीति निर्माणमा पनि व्यवस्थित। अहिले हामीले प्रथम पञ्चवर्षीय वीरेन्द्रनगरको योजना अब जारी गर्ने क्रममा हामी अगाडि बढेका छौँ। ऋषिजी, अबको 5 वर्षसम्ममा वीरेन्द्र नगरपालिका विकासको गतिले कुन कुन क्षेत्रमा कहाँ पुग्ने, रेजिलेन्ट सिटीको रूपमा हामी विकास गर्छौँ भनेर पर्यावरणलाई त्यतिकै महत्त्व दिएर हामीले चाहिँ सन् 2030 सम्म वीरेन्द्रनगर नगरपालिका वातावरणको हिसाबले मानव बसोबास योग्य सहर भनेर घोषणा गराउने गरी पनि हामी अगाडि बढेका छौँ।
अब यसबारेमा फेरि पनि
यी विविध विषय हाम्रो प्राथमिकताको विषय छ।
जनताको धेरै किसिमको प्रश्न हुन्छ, प्रश्न जनताको कार्यक्रममा। अब म उपमेयर नीलकण्ठ खनालजीलाई संक्षिप्त रूपमा मेयर साहबले राख्नुभयो, बताउनु भयो, कामहरू भइराखेको छ, प्रगतिहरू भइराखेको छ, विकास तीव्र गति भइराखेको छ वीरेन्द्रनगरमा भनेर भन्नुभयो, त्यो सही हो होइन? त्यसमा तपाईँको विमति त छैन?
एकदम सही हो।
बताउनुहोस् के के भइराखेको छ ठ्याक्कै तपाईँको नजरमा?
मेयर साहबले जे कुरा सविस्तार तपाईँ हाम्रो बीचमा राख्नुभयो, यी कामहरू अगाडि बढेका छन्। मलाई एउटा खुसी पनि लागेको छ आज ऋषिजीबाटै विभिन्न पालिका, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका लगायत पालिकाहरूमा नगर प्रमुख उपप्रमुखकै बीचमा जुन अन्तर्विरोधका कारणले काम हुन नसकेको, तर सुर्खेत आउँदा आम नागरिकसँग बुझ्दा नेतृत्वलाई सहयोग गरेर अगाडि बढिरहेको उपप्रमुख भनेको वीरेन्द्रनगरको उपप्रमुख हो है भन्ने कुरा जुन हजुरबाट सुन्न पाएँ, त्योबाट नै म खुसी छु। नेतृत्वले अगाडि बढाएका कुरामा मेरो सबै कुरामा सरसहयोग र सपोर्ट रहन्छ र आफ्ना नगर प्रमुखको आफ्नो काम गर्न पर्ने क्षेत्राधिकार आफ्नो ठाउँमा छ, उपप्रमुखले निर्वाह गर्न पर्ने क्षेत्राधिकारहरू आफ्ना ठाउँमा छन्। मलाई त लाग्छ मेरा कतिपय कामहरू मैले नभ्याएको बेला नगर प्रमुखज्यूले नै त्यो कामलाई सघाइदिनु भएको छ र आज यहाँसम्म आउनका लागि मलाई पनि सहयोग भएछ भन्ने मैले महसुस गरेको छु ऋषिजी। धन्यवाद।
त्यसमा कामहरू भएको छ होइन? वीरेन्द्रनगर नगरपालिकाको कुरा गर्दाखेरि केही प्रश्नहरू छन्, त्यो प्रश्नको जवाफ म तपाईँबाट खोज्छु केही समयपछि। अब म कर्मचारी तन्त्रको महत्त्वपूर्ण भूमिका हुन्छ। म अब लक्ष्मीप्रसाद बास्कोटाजीलाई अहिलेको अवस्थामा कर्मचारी तन्त्रले जनताका कामहरू कसरी गरेको छ, डेलिभरी कसरी दिएको छ, ठ्याक्कै भन्नुहोस् तपाईँ प्रमुख प्रशासकीय अधिकृतको नाताले।
धन्यवाद ऋषि सर।
लक्ष्मीजी,
धन्यवाद ऋषि सर। जनताबाट चुनिएर आउनुभएको जनप्रतिनिधिहरूको चाहना बमोजिम सार्वजनिक प्रशासन सञ्चालन हुने गर्छ। त्यसलाई चाहिँ हामीले कानुनी विधि निर्माण गरेर, कानुन निर्माण गरेर, कार्यविधिहरू निर्माण गरेर त्यसलाई परिचालन गर्छौँ। खास गरेर हामीसँग नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका, नगरसभा रहन्छ। त्यहाँबाट हाम्रा विविध कार्यविधिहरू, कानुनहरू निर्माण हुन्छन्। ती कानुनहरूलाई हामीले पालना गर्ने विषयमा, जनताको चाहना बमोजिम सेवा प्रवाह गर्ने विषयमा हामी तल्लीन छौँ। अर्को फेरि कर्णाली प्रदेशको राजधानीको नगरपालिका वीरेन्द्रनगर नगरपालिका, यहाँको सेवा प्रवाह पनि नमुना योग्य हुनुपर्छ भन्ने कुरो हामी कर्मचारीको टिमले यो कुरो बुझेको छ। त्यसै बमोजिम हामीले सेवा प्रवाहमा तल्लीन छौँ। खास गरेर सेवाग्राही मैत्री सेवा प्रवाह दिने सन्दर्भमा हामीले प्रविधिलाई जोड दिएका छौँ। हाम्रो नागरिक बडापत्र पनि प्रविधि मैत्री छ। त्यसै गरी राजस्व सङ्कलन पनि हामीले प्रविधि मैत्रीबाट गर्छौँ। खर्च पनि त्यही हिसाबले गएको छ। त्यहाँ कतै राजस्व चुहाट हुने अथवा खर्चमा अनियमितता हुने छाँट पनि रहँदैन। पाम्स लागू भएको छ। त्यसले गर्दाखेरि सार्वजनिक सम्पत्तिको उचित व्यवस्थापन गर्ने कुराहरू भएको छ। त्यसै गरी हाम्रो सुशासनको क्षेत्रमा प्रतिस्पर्धालाई आधार बनाइएको छ। हामीले कुनै पनि ठेक्का प्रक्रियाहरू होस्, कुनै खरिद प्रक्रिया होस्, पूर्ण प्रतिस्पर्धाबाट हामीले इबिड मार्फतै सबै कामहरू गरेका छौँ। 15 लाखभन्दा बढीको योजनाहरू हामीले अहिले इबिड मार्फत गर्ने गरेका छौँ। उपभोक्ता समितिबाट नगरी नहुने कामहरू, सानोतिनो 15 लाखभन्दा सानो कामहरू हामीले त्यहाँबाट गरे पनि प्रतिस्पर्धालाई हामीले सङ्कुचित गरेका छैनौँ। बढीभन्दा बढी प्रतिस्पर्धामा जोड दिएका छौँ र कर्मचारीहरूलाई पर्याप्त तालिम दिने कुराहरू, सेवाग्राहीसँग राम्रो खालको सम्बन्ध राख्ने कुराहरूमा पनि हामीले कर्मचारीहरूलाई पटक पटक निर्देशन दिइरहेका छौँ। त्यसरी चलेको छ।
अब हामी प्रश्न जनताको लिन्छौँ। अब तपाईँको प्रश्न के छ त्यसपछि मात्रै म प्रश्न सोध्छु, किनभने पहिला मैले प्रश्न सोध्नुभन्दा अगाडि तपाईँहरूको प्रश्नको जवाब उहाँले दिँदाखेरि राम्रो हुन्छ। राजजी, अब जनताको के छ भन्नुहोस्, प्रश्न जनताको के छ भन्नुहोस्।
Hello, mic testing. मेरो नाम भीमबहादुर बेसी, म वीरेन्द्रनगरको चाहिँ बासिन्दा। आदरणीय मेयरज्यू, उप मेयरज्यू र चाहिँ प्रशासनिक अधिकृतज्यू ऋषि धमला, म एउटा प्रश्न सोध्न के चाहन्छु भने कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरको यो चाहिँ रिङ रोड किन भइरहेको छैन? एक, आज त्यो 3-4 वर्षदेखि लड्किरहेछ, रिङ रोड क्लियर भएको छैन। अर्को कुरा, वीरेन्द्रनगर त्यो चोकबाट दक्षिणतिर जाने बाटो करिब करिब 30 मिटर अहिलेसम्म किन पिच भएको छैन? अरू सब भइसक्यो। त्यो के को लागि? या त जनताको हो भने जनतालाई फिर्ता दिनु पर्यो, अथवा उसलाई चाहिँ काहीँ सट्टा दिनु पर्यो, तर त्यो एकदम पिच हुन आवश्यक छ। यो मेरो भनाइ छ मेयर साहबलाई। अस्ति अर्को प्रश्न पनि छ, मेयर साहबहरू त्यहाँ गएर खडा भएर पिचलाई किन रोकियो?
अरू केही छ? अर्को प्रश्न केही छ भन्नुहोस्।
फेरि पिच भएर मेयर साहब पनि हुनुहुन्छ, मेयर सबै हुनुहुन्छ त्यहाँ, के को लागि रोकियो? त्यो चाहिँ त्यो समाधान गर्नुहुन्छ भन्ने आशा राख्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु।
Thank you so much. अब अर्को प्रश्न, प्रश्न जनताको कार्यक्रममा अर्को प्रश्न।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो एकदम पपुलर नेपालभरि मात्रै नभएर देश विदेशमा ख्याति प्राप्त गर्नुभएका आदरणीय दाजु ऋषि धमला आज कर्णाली प्रदेशको राजधानीमा आएर जनताको प्रश्न लिएर हाम्रा सुर्खेत वीरेन्द्रनगर नगरपालिकाका मेयर साहब, उपमेयर र प्रमुख प्रशासकीय अधिकारीसँग जुन जनताको प्रश्न जनताको भन्ने गर्नुभएको छ, देश सङ्घीयतर्फ गइसकेपछि कर्णाली प्रदेशको राजधानी सुर्खेत भए सँगसँगै कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेतमा एकदम सुविधा सम्पन्न कर्णालीको सबैभन्दा ठुलो स्टेडियम नै वास्तवमा चाहिँ अहिले यो देशकै सबैभन्दा ठुलो नमुना 10औं राष्ट्रिय खेलकुद स्थापना हुनको लागि त्यत्रो ठुलो स्टेडियम भएको छ। त्यो गौरवको विषय पनि हो, त्यो तपाईँ हाम्रो चासोको विषयको पनि हो। सर्वप्रथम त म के भन्न चाहन्छु भने मेयर साहबहरूले यहाँ जे जति पनि कामहरू गरिराख्नु भएको छ एकदम द्रुत गतिमा, किनभने चाहिँ उहाँहरू जनताबाट चुनिएर आइसकेपछि जनताको प्रतिनिधि मात्रै नभएर दलीय व्यवस्थामा उहाँहरू एमालेबाट आउनुभयो होला, तर उहाँ सबैको साझेदार आज तपाईँ हामी सबैको चाहिँ मेयर हो। साझा एउटा दलीय व्यवस्था अन्तर्गत भए पनि साझा मेयर उपमेयर भइसकेपछि उहाँहरूले जनताकै सेवामा अहोरात्र खटिएर काम गर्नुभएको छ। बुलबुले लगायत सम्पूर्ण काँक्री बिहार र सम्पूर्ण यहाँ पर्यटकीय हिसाबले जुनसुकै हिसाबले गतिशील लिएको छ, त्यसमा चाहिँ वास्तवमा धेरै चाहिँ विकास भएको मान्नुपर्छ। किनभने हिजोको वीरेन्द्रनगर र आजको वीरेन्द्रनगरमा धेरै फरक छ। यो जनताको प्रतिनिधि हुनुहुन्छ उहाँहरू, मेयर हुन बित्तिकै जादुको छडी त होइन। त्योमा तपाईँ हामी सबैले जनताले पनि कसरी हुन्छ सूचनाको हकहरू उहाँहरूलाई चाहिँ पुर्याएर विकास निर्माण गर्दाखेरि अवरोध गर्दाखेरि पहिलो कुरा कार्यक्रममा मेरो घर अगाडि पनि गर्दाखेरि नीति नियममा के छ, हिजोको दिनमा हकभोग गरेका थिए नथाहा पाएर गरियो, त्यसलाई कति ट्र्याक खोलिन्छ कति जग्गा जान्छ भन्ने हामी सबै चाहिँ सबैभन्दा सार्वजनिक प्रणाली आफू भइसकेपछि विकास गर्दाखेरि विनाश त हुन्छ, तर विनाश हुँदैमा योजनाबद्ध तरिकाले उहाँहरूले बिस्तारै गर्दै जाने हो र गर्नु पनि भएको छ। यहाँ वीरेन्द्रनगरलाई हिजो हेऱ्यौँ हामीले, उहाँहरू पार्किङ स्थलको स्थानहरू जुन टहराहरू हालिएको थियो, उहाँ वीरेन्द्रनगर एकदम वीरेन्द्रनगरको मेयर साहब भए सँगसँगै एक्सनमै आएर उहाँले आज हिजो चाहिँ गाली गलौज भयो, ढुङ्गामुढा भयो, एकदम आन्दोलनै भयो, तर पनि आज हेर्नुहोस् सम्पूर्ण जग्गाहरू अब आनन्दले खाली भएको छन्। त्यसलाई चाहिँ पछि प्रयोग गर्दाखेरि सजिलो हुन्छ। र अर्को कुराहरू यहाँ चाहिँ जुन यो चाहिँ वीरेन्द्रनगरको जुन मेन चोकमा त अब यो मुद्दा मामिला पर्ने हो, त्यो पनि अब सबै कुरा मेयर साहबले नै गर्नुहुन्छ भन्ने छैन, किनभने हाम्रो देशमा कानुन छ, कानुनको पालना सबैले गर्नुपर्छ र कानुनको नीति नियममै रहेर काम गर्ने हो। र सर्वप्रथम सबैले हामीले मनन गर्नुपर्ने कारण के छ भने कर्णाली प्रदेशको राजधानी सुर्खेत भए सँगसँगै
ठ्याक्कै प्रश्न के छ? प्रश्न जनताको प्रश्न मेयर साहबलाई ठ्याक्कै।
प्रश्न त अब मैले पनि अहिले पनि भने सुर्खेतमा पार्किङदेखि लगेर सबै विद्यार्थी आउने टाइम मेरो एउटा चाहिँ विद्यार्थीहरू बच्चा बच्चीहरू जस्तै मेरो पनि छोराहरू छन्, काहीँ कहिलेकाहीँ स्कुलको गाडीहरू ल्याउने बेला यो ठाउँ ठाउँमा एउटा चाहिँ प्रतीक्षालय चोक चोकमा गराइदिँदा राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै यो दैलेख रोडमा भयो, त्यस पछाडि गएर तल एरी चोकमा एउटा प्रतीक्षालय टाइपमा चाहिँ आफ्ना शिशुहरूलाई विद्यालय पुर्याउनुको लागि जुन राख्नु पाउँछ त्यहाँ प्रतीक्षालय खडा गर्नुपर्छ जस्तो लाग्छ। एक्सिडेन्टको मात्रा पर्याप्त भइरहेको छ, त्यही कारणले गर्दाखेरि त्यसलाई पनि कन्ट्रोलिङ गरेर कसरी हुन्छ त्यो पनि एउटा भयो। र एउटा चाहिँ जुन यो चाहिँ यो लाइट सिस्टम छ यो गर्दै जाने हो हामीले चाहिँ, यो काठमाडौँमा मात्रै भएको छ भन्ने होइन, त्यसलाई हामीले कसरी हुन्छ यो चाहिँ आकाशे पुलहरू गराएर यो योजनाहरूलाई चाहिँ विधिगत रूपले अगाडि बढाएर गर्नुभयो भने तपाईँ हाम्रा नानी बेटी चेलीबेटीहरू तपाईँ हाम्रा भोलि चाहिँ दुर्घटनाको शिकार नबनुन् अनि भन्नु जस्तो लाग्छ।
Thank you so much. तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने प्रश्न जनताको हो, तपाईँले जनताकै प्रश्न उठाउनु भएको छ।
जहाँसम्म लाग्छ। धन्यवाद।
अब अर्को प्रश्न, तीनवटा प्रश्न लिइसकेपछि म उहाँलाई उत्तरको लागि आग्रह गर्न चाहन्छु।
नमस्कार। नमस्कार, म रामकृष्ण नेउपाने, मेरो घर जुम्ला हो। म राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय सदस्य हो। म अपाङ्गताको सवाल मात्रै बोलिरहेको छु। हाम्रो मेयर साहब र उपमेयर साहबलाई एकदमै परिपक्व हुनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूको हकहितको लागि उहाँले हिजो उपमेयर हुँदाखेरि पनि अपाङ्गता भएको व्यक्तिको समन्वय समिति, अपाङ्गता परिचय पत्र समन्वय समितिको पनि हुनुहुन्थ्यो। मैले एउटा यति दुःखद देख्छु सुर्खेतमा आइसकेपछि, सडकमा यो राजधानी हो, यो वीरेन्द्रनगर राजधानी, अपाङ्गता भएका व्यक्तिहरू राजधानीका सडक गल्लीमा कसरी बसिरहेका छन्, उहाँहरूको व्यवस्थापनको लागि स्थानीय सरकारको जिम्मेवारी हो, प्रदेश सरकारको जिम्मेवारी हो। सडकको पेटीमा उहाँहरू माग्दै हिँडेका छन्, मानव अधिकार छैन र उहाँ अपाङ्गता भएका व्यक्तिहरूको किन यसको व्यवस्थापन भएन? बस पार्कको लाइन त गाडीको टहरा लिएर बस्नुभएको छ। दृष्टिविहीन हाम्रा केही अग्रज व्यक्तित्वहरू, उहाँहरूलाई एक छाक टार्न पनि समस्या छ। खै त स्थानीय सरकार र प्रदेश सरकार र सङ्घको कसको दायित्व हो त यो? यसको बारेमा अनि त्यसको व्यवस्थापनको लागि हामीले स्थानीय सरकारले सोचेको के हो, उहाँहरूको व्यवस्थापनको लागि अबको दिनमा गर्नुपर्ने भूमिका के रहन्छ यो सरकारलाई म भनेर अनुरोध गर्छु। म वास्तविक राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय सदस्य भए हुनाले मेरो अपाङ्गताको हैसियतले र यहाँ सडकमा भएका अपाङ्गता साथीहरूलाई उहाँहरूको राज्यले गर्नुपर्ने, यहाँ नगरपालिका यो नगरपालिकाले गर्नुपर्ने दायित्व के हो, यसको बारेमा प्रश्न पारिदिन हुन अनुरोध गर्छु। धन्यवाद।
Thank you so much. आदरणीय जनताहरू, म तपाईँलाई धेरै धेरै हृदयमा राखेर सम्मान प्रकट गर्न चाहन्छु र कर्णाली प्रदेशमा एउटा भव्य एउटा उत्सव हुँदैछ है, 10औं राष्ट्रिय खेलकुद। यो जसरी पनि गर्नुपर्छ, मेरो एउटा अभियान छ मेयर साहब। आज हामी 1 बजे मुख्यमन्त्रीसँग पनि कार्यक्रम गर्दैछौँ, रङ्गशालामै गर्दैछौँ। किन भन्दाखेरि यो अवसर कर्णाली प्रदेशले पहिलो पटक पाएको छ, यो अवसर नगुवाउँ है, सबैले जवाब दिनुपर्छ। अब म प्रश्न जनताको आफ्नो कुरा राख्दिनँ, मेयर साहबलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। निकै महत्त्वपूर्ण प्रश्नहरू आएको छ। वीरेन्द्रनगर नगरपालिकाको प्राथमिकतामा पूर्वाधार विकाससँगै सामाजिक न्यायको विकास पनि छ। यो कर्णाली प्रदेश हो। कर्णाली प्रदेशको राजधानीको नगरपालिकाले सामाजिक न्यायको विकासलाई जति धेरै प्राथमिकता दिन्छ त्यति नै अन्य पालिकाको लागि पनि एउटा सिकाइ बन्न सक्छ भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। म सुरुबाट जान चाहन्छु। हाम्रो विशेषहरूले सोध्नु भएको छ, ब्रेन चोकबाट यता मलाई लाग्छ एरी चोक जाने बाटो किन बनेन, थोरै 50 मिटर जति किन रह्यो भन्नुभएको छ। हामीले निर्माण गर्दै जाँदा त्यहाँ चाहिँ अलिकति मुद्दा पर्यो र सम्मानित अदालतले अहिले त्यहाँको काम रोक्नु भनेर स्टे अर्डर जारी भइसकेपछि त्यो रोकिएको हो। अब छिट्टै नै त्यो काम चाहिँ अगाडि बढ्दैछ, त्यो पुरा हुन्छ भन्ने कुरा मैले यहाँलाई राख्न चाहेँ। र रिङ रोडको कुरा गर्नु भएको छ। रिङ रोड अहिले पनि जुन जुन ठाउँमा साइडहरू क्लियर हुँदैछ त्यहाँ बनिरहेको छ। कम्प्लिट हुनलाई केही समय लाग्छ। यो सङ्घीय सरकारले पनि त्यतिकै महत्त्व दिएर हेरेको ठाउँ र प्रदेश सरकारले पनि महत्त्व दिएको ठाउँ हो भने हामीले साइट क्लियर गर्ने र साइट क्लियर भएको ठाउँमा यसलाई योजनाहरू पनि अगाडि बढाइरहेका छौँ। त्यो निरन्तर अगाडि बढेको कुरा पनि मैले यहाँ राख्न चाहेँ। हाम्रो कमल खड्का जुनीजीले पनि निकै महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ। सहर बनेसँगै पार्किङ व्यवस्थापन र प्रतीक्षालय अहिलेको अपरिहार्य आवश्यकता हो र आकाशीय पुल र अर्को यहाँले छुटाउनु भएको र मलाई चाहिँ हामीले काम गरिरहेको विषय चाहिँ ट्राफिक लाइटको कुरा पनि छ। ब्रेन चोकमा ट्राफिक लाइट आवश्यक देखियो। एरी चोकमा र यो मंगलगढी चोकमा तत्काल ट्राफिक लाइट बनाउनु पर्ने भएको हुनाले हामीले त्यसको प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ भने अहिले जहाँ निकै मैले भने अहिले करिब 5 लाख व्यक्तिहरू नगरपालिकामा बसोबास गर्नुहुन्छ। यहाँ माध्यमिक तहसम्मको शिक्षा अध्ययन गर्ने भाइ बहिनीहरू मात्रै 63,000 हुनुहुन्छ। त्यो भाइ बहिनीहरूको लागि सडक सहरका मुख्य चोकहरू सुरक्षित हुनुपर्छ भन्ने हिसाबले एरी चोकमा र मंगलगढी चोकमा हामीले तत्कालै आकाशीय पुलको पनि प्रक्रिया थालनी गरिसकेका छौँ। मलाई लाग्छ अब 1-1.5 महिनाभित्र यो टेन्डरमा जान्छ। यो सहर बनेसँगैको आवश्यकता पनि रहेछ, यसलाई हामीले काम पनि अगाडि बढाइसकेको कुरा मैले यहाँ राख्न चाहन्छु। र हाम्रो चाहिँ रामकृष्णजीले उठाउनु भएको छ अपाङ्ग मैत्री नगरपालिका हुनु पर्यो, नगरपालिका समावेशी नगरपालिका, समावेशी सहर, छोरीको लागि गर्वको सहर, महिला मैत्री सहर भनेर हामीले थुप्रै परियोजना अगाडि बढाएका छौँ ऋषिजी। अहिले हामीले सिटिज फर वुमेन अथवा महिला मैत्री सहर, समावेशी सहर भनेर पनि परियोजना लागू गरेर कामहरू अगाडि बढाइरहेका छौँ। हाम्रा खुल्ला पार्कहरू समावेशी बन्दैछन्, सबैको लागि बन्दैछन्। र वीरेन्द्रनगर नगरपालिकाले नीतिगत रूपमा अब सम्पूर्ण सरकारी संरचनाहरू अपाङ्ग मैत्री बनाउनुपर्छ, अन्यथा नक्सा पास नगर्ने नियम बनाइसकेको छ र त्यो प्रक्रिया अगाडि बढिसकेका छन्। हाम्रा संरचना सरकारी नयाँ बन्ने संरचना अपाङ्ग मैत्री छन्। यो कुरा मैले यहाँलाई राख्न चाहे। नगरपालिकाले स्थानीय स्रोत र साधनलाई प्रयोग गरेर यदि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कुनै पनि साना व्यवसायहरू सञ्चालन गर्नुभयो भने 50% कर छुटको कुरा पनि हामीले ल्याएका छौँ। उहाँले सहजै रूपमा परिचय पत्र प्राप्त गर्ने व्यवस्थापन पनि हामीले गरेका छौँ। उपप्रमुखज्यूकै अध्यक्षतामा त्यो हुन्छ। कसैले पनि तत्काल सेवा लिनबाट वञ्चितीकरण हुनु हुँदैन भन्ने कुरामा नगरपालिका निकै जिम्मेवारीका साथ लागेको छ। यहाँले सडक पेटीमा माग्दै गरेको कुरा पनि उठाउनु भएको छ, हामीले त्यसलाई अनुगमन पनि गरेका छौँ। अहिले वीरेन्द्रनगर नगरपालिकाभित्र मानव सेवा आश्रम सञ्चालन छ। वार्षिक 10 लाख रुपियाँ हामीले विनियोजन गरेर त्यो आश्रमलाई पनि व्यवस्थापकीय खर्च दिने गरेका छौँ, ताकि वीरेन्द्रनगर नगरपालिकाको सडक पेटीमा कोही पनि व्यक्ति अब मागेर खाने अवस्थामा आउनु हुँदैन हामी निकै गम्भीरताका साथ अगाडि बढेका छौँ, लागेका छौँ। मैले यो कुरा यहाँलाई पनि राख्न चाहे। र सँगसँगै मैले अघि अलिकति मलाई भन्न मन लागेको कुरा के छ भने यो नगरपालिकाभित्र हामीले काम गर्दै गर्दा पूर्वाधार मात्र नभएर शिक्षा, स्वास्थ्य र सरसफाई हाम्रो निकै प्राथमिकताको विषय छ ऋषिजी। जस्तो 10 वर्ष शैक्षिक रणनीति तयार गरेर यो कर्णाली प्रदेशभरिबाट यहाँ पढ्न आउनुहुन्छ भाइ बहिनी, 63,000 विद्यार्थीमा 30% वीरेन्द्रनगर नगरपालिकाको हुनुहुन्छ भने 60% भाइ बहिनी कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट यहाँ अध्ययनको लागि आउनुभएको छ, हैन। उहाँहरूको पनि शैक्षिक गुणस्तर हाम्रो प्राथमिकता बन्नुपर्छ भनेर 10 वर्ष शैक्षिक रणनीति तयार गरेका छौँ। हामीले विद्यालयमा चाहिँ आफ्नो पाठ्यक्रम लागू गरेका छौँ, स्थानीय पाठ्यक्रम लागू गरेका छौँ। भाइ बहिनीहरू निकै उत्साहित हुनुहुन्छ, जनप्रतिनिधिको बारेमा पढ्नुहुन्छ, काम कर्तव्य अधिकारको बारेमा पढ्नुहुन्छ, आफ्नो स्थानीय तहका विकासका पूर्वाधारका आयोजनाको बारेमा पढ्नुहुन्छ, सम्भावनाको बारेमा पढ्नुहुन्छ। यी सबै कुरालाई कला, संस्कृति, भाषा, भेषसहित हामीले स्थानीय पाठ्यक्रम पनि लागू गरेर अगाडि बढिसकेका छौँ भने हामीले बनाएको रणनीति अनुसार हामीले बजेट विनियोजन गरेर पनि काम अगाडि बढाएका छौँ। स्वास्थ्यको क्षेत्रमा अहिले हामी कर्णाली प्रदेशकै एउटा अब्बल स्वास्थ्य व्यवस्थापन भएको पालिका डाटाबेसमा पनि निरन्तर 4-5 वर्षदेखि आइरहेको छ। अहिले पछिल्लो 2 वर्षमा हामीले त्यसलाई निकै अगाडि बढाइरहेका छौँ। यहाँ जनसङ्ख्या कति छ भन्ने कुरा हाम्रो खोप कार्यक्रम गर्दै गर्दा 250% हुन्छ, खोप कार्यक्रम 250% हुन्छ। अहिले हामीले करिब 10,000 भाइ बहिनीहरू कुपोषण, यो 10 वर्ष मुनिका भाइ बहिनीहरूको अध्ययन गर्यौं। उहाँहरूको चेक जाँच गर्दा 10,000 भाइ बहिनी जो वीरेन्द्रनगर नगरपालिकामा हुनुहुन्छ उहाँहरूको परीक्षण गर्दा 198 जना कुपोषित बालबालिका भेटिनुभयो। अहिले उहाँको हामीले नियमित स्वास्थ्य परीक्षण गरेर अगाडि बढाइरहेका छौँ ताकि यो नगरपालिकाभित्र बस्ने कोही पनि बालबालिका कुपोषित हुनु हुँदैन भन्ने कुरा छ। गर्भवती आमाको लागि हामीले हेलो गर्भवती आमा कार्यक्रम सञ्चालन गरेका छौँ। यो निकै लोकप्रिय भएको छ। अहिले गर्भवती महिलाहरू निकै सुरक्षित महसुस गर्नुभएको छ, स्वास्थ्य कर्मीको निगरानीमा हुनुहुन्छ। उहाँले गर्भवती भए भनेर परीक्षण गर्न आएपछि 1000 दिनसम्म नियमित स्वास्थ्य कर्मीको अब निरीक्षणमा उहाँहरू हुनुहुन्छ। निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेका छौँ। अहिले महिलाहरूको लागि प्रत्येक स्वास्थ्य संस्थाबाट ओडैबाट निशुल्क सेनिटरी प्याड वितरण हुन्छ। हामीले महिनावारी स्वच्छताको अभियान चलाएका छौँ। यो वर्ष मात्रै 40,000 महिला त्यसमा जोडिनु भएको छ, हैन।
जस्तो मेयर साहब, अब धेरै कुराहरू भएको छ तर पनि सरकारी जग्गा संरक्षण भएन र सरकारी जग्गा दुरुपयोग भयो र सरकारी जग्गा संरक्षण गर्न तपाईँसँग कस्तो मास्टर प्लान छ, गुरु योजना के छ त? किनभने सरकारी जग्गा अतिक्रमण भएको कुरा पनि आएको छ, सबभन्दा बढी सरकारी जग्गा चाहिँ यहाँ छ, वीरेन्द्रनगर नगरपालिकामा छ, त्यसको तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ?
सरकारी जग्गा वीरेन्द्रनगर नगरपालिका साबिकको गुरु योजनामा वडा नम्बर 6, 7 र 8 मा छ। अन्य वडामा फाटाफुट्ट छ। एक वडा एक खेल मैदानको अभियान पनि हामीले चलाएका छौँ। सरकारी जग्गा संरक्षण अभियान पनि अगाडि बढेको छ। 6 नम्बर, 7 नम्बर, 8 नम्बर भनेको यो प्रदेशकै एउटा महत्त्वपूर्ण वडाको रूपमा लिइन्छ, जहाँ प्रशासनिक संरचना छन्, जहाँ विश्वविद्यालय छ, जहाँ मुख्य बजारहरू रहेको छ। अहिले वीरेन्द्रनगर नगरपालिकाको पहिलो निर्णय पनि सरकारी जग्गा संरक्षण छ, जो हामीले चाहिँ चुनावी प्रतिबद्धता पनि हाम्रो थियो, हामीले त्यसलाई अगाडि बढाएका छौँ। मुख्य बजारमा सरकारी जग्गा संरक्षणको अभियान चलाइरहँदा हामीले निकै चुनौतीको सामना पनि गर्नु पर्यो, होइन। हामीले के भनेका थियौँ भने हिजो खाली थियो, जनसङ्ख्या थोरै थियो, तपाईँले प्रयोग गर्नुभयो, जनसङ्ख्या बढ्दै गर्दा अब सबैको लागि त्यो प्रयोग गर्नुपर्ने भयो, तपाईँले छोडिदिनुहोस् भन्यो। सुरु सुरुमा बुझाइमा फरक पनि थियो, अलिकति नगरपालिकाले हामीलाई चाहिँ त्यो भनौँ न आफ्नो सत्ता कायम गर्न खोज्यो कि भन्ने उहाँहरूको बुझाइ थियो। तर चुनौतीको बावजुद पनि हामीले मुख्य बजारमा सरकारी जग्गा संरक्षणको अभियान सञ्चालन गरेर त्यसमा अगाडि बढिसकेपछि अहिले जुन व्यवस्थित पार्क बन्दैछ, फुटपाथ बन्दैछ, पार्किङ बन्दैछ, उहाँहरू निकै खुसी पनि हुनुहुन्छ। अहिले 7 नम्बर 6 नम्बरमा पनि हामीले गरेका छौँ।
त्यसो भए सार्वजनिक जग्गा व्यवस्थापनमा तपाईँ सफल हुनुभयो त? सार्वजनिक जग्गा व्यवस्थापनमा?
हामीले सुरुवाती गर्न सफल भयौँ। केही कानुनी जटिलता भएका कुरा पनि फुकाउँदैछौँ। मलाई लाग्छ हाम्रो कार्यकालभरि हामीले कम्प्लिटली सार्वजनिक जग्गा वडा नम्बर 6, 7 र 8 मा संरक्षणको अभियान अनुसार अगाडि बढाउँछौँ, खाली गराउँछौँ र हामीले सुरुवात गरेको योजना चाहिँ मलाई लाग्छ जे प्रयोजनको लागि हामीले सुरुवात गरेका छौँ त्यसमा हामी सफल हुनेछौँ भन्ने विश्वाससहित म अगाडि बढिरहेको छु।
अब प्रश्न जनताको के छ राज्य? साथीहरू, आफ्नो परिचय सहित, नाम सहित संक्षिप्त प्रश्नको अपेक्षा गर्छु।
नमस्ते। फर्स्टमा चाहिँ मेयर र उपमेयरलाई नमस्ते। अनि मेरो नाम चाहिँ टिका साई फ्रम दैलेख। हामी चाहिँ सुर्खेत टेक्निकल इन्स्टिच्युटमा चाहिँ पढ्छौँ। अनि तपाईँले चाहिँ के अरे सेनिटरी प्याड चाहिँ सरकारीमा दिने भन्नुभयो, तर प्राइभेटमा पनि त फिमेलहरू पढ्छन् नि, उहाँहरूलाई पनि चाहिन्छ। त्यसैले सरकारीमाहरूमा पनि यस्तो प्रोभाइड चाहिँ गर्नु पर्यो। अनि यस्तो डिफ्रेन्सेस चाहिँ नगर्नु पर्यो प्राइभेट र सरकारीमा। अनि यस्तो पिरियड भएको बेला चाहिँ फिमेलहरू चाहिँ एब्सेन्टहरू धेरै हुने चान्स धेरै हुन्छ। त्यही भएर रेस्ट गर्नको लागि चाहिँ अनि त्यसपछि रुमहरू प्रोभाइड गर्ने, मेडिकेसनहरू दिने चाहिँ गर्नु पर्यो। Thank you.
नमस्कार, मेरो नाम चाहिँ कुमार ढुङ्गाना। म यहाँको स्थानीय व्यवसाय, सानो व्यवसायी छ। मेरो घर चाहिँ दैलेख नौमुले गाउँपालिका। सर्वप्रथम प्राइम टेलिभिजन सञ्चालक ऋषि धमलालाई सुर्खेतमा स्वागत, सायद नगर प्रमुख उपप्रमुखहरूलाई दुई तिनवटा राम्रा कामका सुरुवात गर्नुभएको छ। जस्तो सुर्खेतमा गौशाला गाईहरूको व्यवस्थापन गर्नुभयो, उहाँहरूलाई धेरै धन्यवाद यो कामको लागि। अर्को व्यवस्थापन कुकुरहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ, तपाईँहरूसँग के छ प्लान? अनि दोस्रो हाम्रो यो भोल्टेज आजभोलि पनि साँझ साँझमा झ्याप्प झ्याप्प बत्ती जाने, भोल्टेज हाफ भोल्टेज बत्ती बल्न पनि हुँदैन। जनताले के गल्ती गरेको छ? तपाईँहरू नगरमा हुनुहुन्छ, तपाईँको पार्टी समृद्ध प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ, सङ्घमा तपाईँहरूको एमालेको सरकार छ। यो भोल्टेज रोक्न जनताको के गल्ती थियो र जनतालाई किन दुःख दिनुभएको छ? तपाईँले के पहल कदमी गर्नुभएको छ? अनि तेर्सो, अनि अहिले त चिसो मौसम छ, पानीको धेरै अलि कमै खपत हुन्छ। गर्मी टाइममा 5-6 दिनमा झुब्रा बिरतको पानी आउँछ, हामीलाई अलिकति गाह्रो भएको छ। टोल टोलमा धेरै ठाउँमा यो वीरेन्द्रनगरमा धेरैवटा बोरिङ खनेको देखिएको छ। यो धेरैवटा बोरिङ खन्नुको सट्टा अलिकति माथिल्लो साइडमा ठुलो बोरिङ खनेर खानेपानीको लाइनमा वितरण गरिदिएको भए सबै भाडामा बस्ने सबै गरिब जनताले उपयोग गर्न पाउँथ्यो। त्यति गरिदिएको भए तपाईँहरूको के सकिन्थ्यो र राज्यको सम्पत्तिलाई सदुपयोग गरिदिएको भए हुन्थ्यो। त्यो गर्ने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि, आम नागरिक छैन। तपाईँहरूलाई त्यो ठाउँमा सदुपयोग गर्नको लागि नागरिकले पुऱ्याएको होइन र? धन्यवाद।
Thank you so much, एकदम राम्रो प्रश्न सोध्नुभयो। अर्को प्रश्न,
मेरो नाउँ दीर्घबहादुर विशी, समाजसेवी, सुर्खेत वीरेन्द्रनगर 6 बस्ने। पहिलो यहाँ चाहिँ यो ऐलानी जग्गा हुँदाखेरि हामी आएर यहाँ घर बनाएको, त्यस्तो व्यक्ति हामी हो। नगर योजनाले यो सबै चाहिने ऐलानी जग्गा, यो सरकारी जग्गा, यो पब्लिकको जग्गा, यो उसको जग्गा भनेर नगर योजनाले छुट्याएको जग्गा अहिले अतिक्रमण भइरहेको छ। त्यसको लागि त्यहाँको नक्सा हेरेर पहिलेको कार्यान्वयन बमोजिम के गर्नुपर्छ, जनतालाई अलिअलि दिएर हुन्छ कि अलिकति छोडेर हुन्छ कि, अब त्यहाँ चाहिने खोलाको वल्तिर पल्तिर कति मिटर छोड्ने भनेको छ, त्यो योजना अनुसारको काम गरेमा धेरै राम्रो हुनेछ। त्यसो भएको हुनाले अब हजुरहरू आउनुभयो, अब मेयर उपमेयर पनि हुनुहुन्छ, सबैले चाहिँ सल्लाह गरेर जनतालाई पनि उपयोग गर्न दिनु पर्यो र त्यो अनुसार सरकारी जग्गा पनि कभर गरेर राख्नु पर्यो भन्दै म बिदा हुन्छु।
हजुरको नाम के भन्नुभएको थियो?
मेरो नाम दीर्घबहादुर विशी, समाजसेवी। म परिवार नियोजनको सभापति भएर 45 वर्ष काम गरेको व्यक्ति हुँ।
हस्, समाज। Thank you, thank you so much.
ल, धन्यवाद।
अब प्रश्नको उत्तर मेयर साहब।
धन्यवाद, महत्त्वपूर्ण प्रश्नहरू राख्नु भएको छ। हाम्रो बहिनीहरू जो टेक्निकल नर्सिङ पढिराख्नु भएको छ होइन, टेक्निकल शिक्षा पढिराख्नु भएको छ, उहाँहरूले राम्रो कुरा उठाउनु भएको छ। सेनिटरी प्याड विद्यालयमा मात्र नभएर हामीले प्रत्येक स्वास्थ्य संस्थाबाट पनि दिने गरेका छौँ। हामीसँग नगर अस्पताल छ र हामीसँग सबै वडामा स्वास्थ्य संस्थाहरू छन्। यो सेनिटरी प्याडको एउटा प्रमुख उद्देश्य पनि के थियो भने महिनावारी स्वच्छताको बारेमा जनचेतना फैलाउने होइन। सेनिटरी प्याड प्रयोग मात्रै ठुलो कुरा होइन, महिनावारी भनेको के हो भन्ने कुरा र महिला दिदीबहिनीहरूलाई महिनामा एकपटक आफ्नो स्वास्थ्य संस्थामा पुर्याउने ताकि उहाँहरूले आफ्नो स्वास्थ्य समस्याबारे बुझ्ने र बुझाउने काम गर्न सक्नुहुन्छ भन्ने कुरा छ। अहिले निजी विद्यालयमा पाइएन भन्ने कुराहरू उठाउनु भएको छ। हामीले निजी विद्यालय सञ्चालकसँग पनि कुरा गरिसकेका छौँ। विद्यालय नर्स राख्ने र त्यो विद्यालय अहिले हामीले सरकारी स्कुलमा विद्यालय नर्स पनि राखिरहेका छौँ होइन। निजी विद्यालयमा विद्यालय नर्सको व्यवस्थापन गर्नुपर्ने र सेनिटरी प्याड उपलब्ध गर्ने कुरामा हाम्रो छलफल भइरहेको छ। हामी भविष्यमै यसलाई चाहिँ पुरा गर्दैछौँ भन्ने कुरा मैले यहाँ चाहिँ राख्न चाहे। अहिले हामीले प्रत्येक वर्षमा अभियानकै रूपमा गत वर्ष चाहिँ करिब 15,000 महिला दिदीबहिनीहरूलाई हामीले निशुल्क भिआइए परीक्षण स्वास्थ्य सेवा, स्तन क्यान्सर र पाठेघर क्यान्सर विरुद्धको अभियान सञ्चालन गर्दा 100 जना चाहिँ उहाँ अलिक समस्याग्रस्त भेटिनु भयो। हामीले उहाँहरूलाई थप उपचारको लागि पनि अगाडि पठाइसकेका छौँ। यस्ता खालका प्रोग्राम वीरेन्द्रनगरले गरिरहेको छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ उठाउनु भयो, वास्तवमा हामी निर्वाचित भएर आउँदा निकै विकराल समस्याको रूपमा यो पशु चौपायाहरू जो सडक सडकमा थिए तिनको व्यवस्थापन थियो। अहिले नगरपालिकाले गौशाला व्यवस्थापन गरेर सम्भवतः सडकमा पशुलाई देख्ने अवस्था चाहिँ अहिले छैन। हामीले देखिहालेपछि पनि तत्काल त्यसलाई लगेर व्यवस्थापन गर्न सक्ने भएका छौँ। वीरेन्द्रनगरको अत्यन्त मन पराइएको काम चाहिँ थोरै कामहरू मध्येको चाहिँ उत्कृष्ट काम चाहिँ गौशाला व्यवस्थापन पनि रहेको छ। त्यसै गरेर हामीले सँगसँगै विपद व्यवस्थापनलाई पनि जोडेका छौँ। विपद व्यवस्थापनमा हाम्रो दमकल सेवा चाहिँ अहिले नगरपालिकाको कुनै पनि ठाउँमा समस्या पर्यो भने घरधनी भन्दा पहिला चाहिँ हाम्रो दमकल पुग्छ। त्यो सेवा चाहिँ उत्कृष्ट सेवाको रूपमा लिइन्छ। फोहोर व्यवस्थापनमा चाहिँ अहिले हाम्रो फिकल स्लोज ट्रिटमेन्ट प्लान्ट छ, एफएसटिपी, जो चाहिँ यो दिशाजन्य लेदो व्यवस्थापनमा मलाई लाग्छ देशको 1, 2, 3 मै पर्छ। व्यवस्थित तरिकाले सञ्चालन भएको र नगरपालिकाले वार्षिक 8 लाख रेभिन्यू दिएको विगत 2-3 वर्षदेखि यो चाहिँ फिकल स्लोज ट्रिटमेन्ट प्लान छ, त्यसलाई हामीले चाहिँ अहिले सञ्चालनमा ल्याइरहेका छौँ। अहिले कुहिने फोहोर हाम्रो समस्या छैन। हाम्रो समस्या भनेको प्लास्टिक जन्य फोहोर छ। त्यसको चाहिँ पर्मानेन्टली के समस्याको समाधान हुन सक्छ भनेर हामीले खोजिरहेका छौँ। त्यसलाई पनि हामी निकट भविष्यमै व्यवस्थापन गर्नेछौँ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। अर्को महत्त्वपूर्ण कुरा, प्रदेश राजधानी भएसँगै तीव्र जनसङ्ख्या बढेसँगै यहाँ खानेपानी व्यवस्थापन चाहिँ हो। अहिले यो सुर्खेतवासीको लागि हजुर
मेयर साहब, यसमा मैले तपाईँलाई थपेँ, खास गरी जनताको प्रश्न पनि हो, प्रश्न जनताको कार्यक्रममा तपाईँ हुनुहुन्छ।
हजुर
खानेपानीको बारेमा हामीले धेरै बहस गरेका छौँ। वीरेन्द्रनगर नगरपालिकाको कुरा गर्दाखेरि, यहाँको समस्याको कुरा गर्दाखेरि हामीले पहिला आउँदाखेरि पनि जनताका प्रतिनिधिहरूलाई राखेर अथवा त्यतिखेर उम्मेदवारहरूलाई राखेर सङ्घीय निर्वाचनमा पनि र स्थानीय निर्वाचनमा हामीले यो प्रश्न जटिल रूपमा उठाएका छौँ, अहिले पनि उठाएका छौँ। यसका कानुनी अडचन के छ म प्रशासनिक अधिकृतमा सोधौँला। अहिले समस्याको समाधानको लागि ठ्याक्कै खानेपानी, पिउने पानी सुर्खेतवासीले अथवा वीरेन्द्रनगर नगरपालिकावासीले कहिलेसम्म पाउँछन् र समस्याको समाधान कहिलेसम्म हुन्छ र सफा पानी पिएर यहाँका जनता एकदम तन्दुरुस्त भएर वाह वाह मेयर साहब तपाईँले त आफ्नो कार्यकालमा पानी पिलाउन सफल हुनु भनेर तपाईँलाई भन्ने दिन आउँछ आउँदैन तपाईँको कार्यकालमा?
आउँछ आउँछ। यो चाहिँ मैले सगर्व भन्न चाहन्छु, यो नगरवासीको लागि गर्वको कुरा पनि हो। यो दिन आउँछ, सुरुवात भइसकेको छ। हामीले अहिले उपत्यका खानेपानी आयोजना को चाहिँ पानीको स्रोत भन्दा यहाँ जनसङ्ख्या बढी भएर अलिक कम भएको छ भने ठाउँ ठाउँमा बोरिङहरू सञ्चालन गरेर 50 परिवारदेखि 250 परिवारसम्मलाई पनि हामीले बोरिङको व्यवस्थापन गरेर पानी खुवाएका छौँ। तर यो स्थायी समाधान होइन, अस्थायी समाधान हो। हामीले भेरी पम्पिङ खानेपानी आयोजना नेपाल सरकारको नेपाल राष्ट्रिय गौरवको आयोजना वीरेन्द्रनगरमा सुरु भइसकेको छ। यो चाहिँ लगानीको हिसाबले मेलम्ची पछिको दोस्रो ठुलो आयोजना भनिन्छ र पम्पिङ गरेर पानी वितरण गर्ने चाहिँ नेपालको पहिलो परियोजना हो। करिब 9 अर्बको आयोजना यो, 4 अर्बको टेन्डर भइसक्यो। पानी पम्पिङ गरेर रिजर्भर ट्याङ्कीमा राखेर साबिकै वितरण प्रणालीबाट वितरण गर्नको लागि ग्लोबल टेन्डर भएर चिनिया कम्पनी छनौट भएर जोइन्ट सर्वे पनि सकिसकेको छ, काम अगाडि बढिसकेको छ। अब हामीले चाहिँ जुन ठाउँबाट रुख कटान गर्नुपर्ने हो त्यसको लागि मलाई लाग्छ 1-2 दिनभित्रमै अब क्याबिनेटबाट त्यो निर्णय हुँदैछ र त्यसलाई हामीले शिलान्यास गरेर अगाडि बढाइसकेका छौँ।
त्यसो मेलम्चीको खानेपानी जस्तो एकादशको कथा त हुँदैन नि, किन मेलम्चीको खानेपानी अझै पनि काठमाडौँवासीले पिउन पाएको छैन, धेरै लामो समयदेखि समस्या छ।
छैन मेलम्चीको होइन,
यो पनि त्यस्तो नहोस् है,
यसो छ, मेलम्चीको खानेपानी दूरीको हिसाबले टाढा र मुआब्जाको प्रश्न थियो। भेरी पम्पिङ खानेपानी आयोजनामा जनतालाई एक रुपियाँ पनि मुआब्जा दिन नपर्ने सबै सरकारी ठाउँ र नेपाल सरकारको क्याबिनेटले 1-2 दिनभित्रमा त्यसलाई डिसिजन गर्दैछ र त्यो पूर्णतया क्लियर साइड भएको ठाउँ भएको हुनाले निर्धारित समयमै यो काम सम्पन्न हुँदैछ र हुँदैछ।
भेरी पम्पिङमा त्यस्तो हुँदैन, निर्धारित समयमै हुन्छ, 9 अर्बमै हुँदैछ, पैसा बढ्दैन नि।
एकदमै यो काम अगाडि बढिसक्यो।
अब हामी कहाँ त ठुल्ठुलो परियोजना पैसा बढ्छ, काम हुँदैन,
होइन, यो काम चाहिँ हाम्रो कम्प्लिटली सुरु भइसक्यो। मलाई लाग्छ यो राष्ट्रिय गौरवको आयोजना यति छिटो, नेपाल सरकारको 80% लगानी छ, प्रदेश र स्थानीय नगरपालिकाको 20% लगानी यसमा हुन्छ।
कम्प्लिटली सुरु भयो।
नगरपालिकाको मेयर यसको अध्यक्षता हुन्छ, उपमेयर साहब त्यसको सदस्य, प्रमुख प्रशासकीय अधिकृत त्यसको सदस्य र त्यसको सदस्य सचिव रूपमा सङ्घीय सरकारले पठाएको हाम्रो भेरी पम्पिङ खानेपानी आयोजनाको चाहिँ व्यवस्थापक, त्यसको चाहिँ तपाईँको सदस्य सचिव हुने आयोजना प्रमुख जुन एउटा टिम छ, मलाई लाग्छ यो नेपालकै सङ्घीयता अभ्यासको पहिलो हो। हामी त्यसमा गर्व पनि गर्छौँ। यति ठुलो राष्ट्रिय गौरवको आयोजना सुरु भएको छ जसको नेतृत्व नगर प्रमुखले गर्ने अवसर प्राप्त भएको छ र हामीले काम जुन टाइम लाइनमा गरेका छौँ ऋषिजी, अहिलेसम्म टाइम लाइनभन्दा पछाडि नगएको, सम्भवतः यति ठुलो परियोजना वीरेन्द्रनगरकै खानेपानी हो। हामीलाई पनि हाम्रो कार्यकालमा पुरा गर्नुपर्ने छ होइन।
होइन, भेरी पम्पिङ खाने पानी परियोजना अगाडि बढ्यो, अब बढिसक्यो 3 वर्षभित्र, किनभने मिसन 84 अघि नै घर घरमा पानी आउँछ सबैको।
बढिसक्यो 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 भन्दा पनि केही प्रतिशत काम पनि सम्पन्न भइसक्यो। यसको 3 वर्ष
वीरेन्द्रनगरवासीले घर घरमा पानी खोल्दाखेरि धारामा पानी आएको अवस्था देख्न पाउँछन्,
वर्षको जुन परियोजना छ नि, 3 वर्षभित्रमा हामीले सम्झौता गरिसकेका छौँ। त्यसको 3 वर्षभित्रमा पानी पम्पिङ भएर उपत्यका पानी भित्रिसक्छ, आउँछ आउँछ।
आउँछ पानी पम्पिङ भएर घर घरमा पानी पुग्छ 3 वर्षभित्र।
हामी अहिलेसम्मको टाइम लाइन हेर्दाखेरि त्यो आउँछ, त्यो प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। त्यो कुरा मैले चाहिँ यहाँ भन्दै गर्दा यो यति ठुलो परियोजना, सङ्घीयताको अभ्यासको पहिलो परियोजना, राष्ट्रिय गौरवको आयोजना लागू भएको पहिलो नगरपालिका हो यो। यसलाई चाहिँ सङ्घीय सरकारले महत्त्वका साथ हेरेको छ, प्रदेश सरकारले महत्त्वका साथ हेरेको छ, स्थानीय नगरपालिकाले यसको लिडरसिप गरेर अगाडि बढिसकेको छ। त्यसकारणले म सम्पूर्ण उपत्यकावासीलाई अनुरोध गर्न चाहन्छु, यो योजना हामी सबैको योजना हो। यसमा कुनै राजनीति, अघि हाम्रो कमल खड्का जुनीजीले भन्नुभएको थियो, हामी जनप्रतिनिधि नगरपालिकाको सरकार, स्थानीय सरकार सञ्चालन गरिरहेको जनप्रतिनिधि हो। हाम्रो कार्यपालिकाको बैठकमा अहिलेसम्म हाम्रा छलफल धेरै हुन्छन्, विषयमा कहिलेकाहीँ बुझाइ फरक हुन सक्छ, तर निर्णय हाम्रो साझा छ। अहिलेसम्म एउटा पनि निर्णय हाम्रो चाहिँ बहुमत र अल्पमतको छैन। हामी त्यसरी अगाडि बढिरहेका छौँ। हामीले साझा एजेन्डा बनाएर यो विकास र समृद्धिलाई अगाडि बढाउनुपर्छ भनेर अगाडि बढिरहँदाखेरि हामीलाई पनि सङ्घीय सरकार र प्रदेश सरकारको राम्रो सहयोग छ। विकास साझेदारको त्यत्तिकै प्राथमिकता दिएर सहयोग बनिरहेको नगरपालिका हो। यो आयोजना हामीले कम्प्लिटली गर्छौँ भन्ने कुरा मैले यहाँ समक्ष वचनबद्धता दिन चाहन्छु। र महत्त्वपूर्ण कुरा उठिरहेको छ, यो सरकारी जग्गा संरक्षण हुनुपर्छ, सहर राम्रो हुनुपर्छ भन्ने कुरा जुन तपाईँहरूको प्रतिबद्धताका साथ सहयोग छ, यसले हामीलाई चाहिँ अगाडि बढ्न थप प्रेरणा दिएको छ। हाम्रो नगरवासी हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा प्रेरणा दिएको छ। एक दुईजना व्यक्तिको फाइदाको लागि होइन, हामीले राज्यको लागि काम गर्नुपर्छ, सरकारको लागि काम गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यसमा हामी बढ्नेछौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। मलाई खुसी लाग्यो आज हामी एकै ठाउँमा बसेर छलफल गरिरहेका छौँ। नगर उपप्रमुख हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। मैले हाम्रो बैठकमा भन्ने गर्छु, हाम्रो सभामा भन्ने गरेको छु, काम टिमवर्क हो होइन, नेतृत्व मेयरले गर्ने हो। मेयरसँगको जुन टिम छ, उपप्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू लगायत वडा सदस्य सहितको पोलिटिकल नेतृत्व, प्रमुख प्रशासकीय अधिकृतको चाहिँ एउटा प्रशासनिक नेतृत्व जुन छ, यो नेतृत्वको कम्बिनेसन हामी जति बलियो बनाउन सक्छौँ त्यति नै काम सम्पन्न हुन्छ भन्ने हाम्रो बुझाइ छ। हामीले हाम्रो नगरपालिकामा हरेक कुरा सिस्टममा, अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले भन्नुभएको छ, हाम्रो बजेट सूत्रमा छ, हाम्रो खर्च प्रणाली पाम्स लागू भएको छ। मेयरले समातिरहेको यो डायरी पनि मेयरको नाममा अनलाइनमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। वीरेन्द्रनगर नगरपालिकाको मेयरले पारदर्शी छ।
पारदर्शी छ वीरेन्द्रनगर नगरपालिका,
वीरेन्द्रनगर नगरपालिकाको मेयरले महिनामा कतिवटा पेन खर्च गर्नुहुन्छ भन्ने कुरा मैले चाहिँ त्यहाँ भन्नु छैन।
1 रुपियाँ पनि भ्रष्टाचार भएको छैन, 1 रुपियाँ पनि।
मैले तपाईँलाई भन्न चाहन्छु, हामी पूर्ण रूपमा छैन यसमा छ।
आज खुलासा गर्नुहोस् मेयर साहब।
हेर्नुहोस्, भ्रष्टाचार भयो भएन भनेर निर्क्योल गर्ने त ओभरसाइटेड निकाय, अख्तियार छ, अदालत छ होइन। हामीले हरेक कुरा पारदर्शी, सुशासन हाम्रो पहिलो प्राथमिकता। मैले भन्ने गरेको छु, अहिले 15 लाख माथिका सबै आयोजना हाम्रो पूर्वाधार ई-बिडिङ हुन्छ होइन। यहाँ चाहिँ ठेक्का तपाईँको उपभोक्ता समिति ठुलो केही पनि छैन। यहाँ हामीले साना साना आयोजना पनि एकीकृत गरेर ई-बिडिङ गरेका छौँ सबै। हामीले छपाउने पुस्तक पनि अहिले चाहिँ ई-बिडिङमा छ।
यति मात्र होइन, दिने सूचना पनि हाम्रो यो मिटिङमा आएको छ होइन।
होइन, मेरो एउटा प्रश्न के छ भन्दाखेरि, प्रश्न जनताको कार्यक्रममा मैले मनमाया ढकालजीलाई, किनभने मैले महिलाहरूले भ्रष्टाचार सकेसम्म गर्दैन भनेर बोलेको छु है, सकेसम्म महिलाहरू भ्रष्टाचार गरेर डराउँछन् भन्ने मेरो निष्कर्ष हो, किनभने इमान्दार हुन्छन् भन्ने तपाईँले त्यो इमान्दारिता देखाउनु भएको रहेछ। यसबारे त जनताले प्रश्न सोध्नेछन् होइन, तर पनि तपाईँले पारदर्शिताको कुरा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो कम्प्लिटली पारदर्शिता चाहिँ छ नगरपालिका।
म उपमेयर साहब, पारदर्शिता छैन, भ्रष्टाचार भएको छैन कि छ? ठ्याक्क भन्नुहोस्, तपाईँले जनतालाई साक्षी राखेर भन्नुहोस्।
एकदमै ऋषिजी, एकदमै ऋषिजी, मैले हजुर मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। हाम्रो समाज हिजोदेखि के हो त भन्दा घरमा आमाले एकदमै भान्सा नछोड्नु कारण के रहेछ भन्दा भइरहेका आफ्ना सन्तानले को के खान्छ, उसको स्वभाव के छ भन्ने कुरा आमाले जान्दी रहेछन्। त्यस कारणले आज वीरेन्द्रनगरमा हामीले नगर प्रमुख पनि महिला पाएका छौँ। त्यस कारणले अहिलेसम्म कुनै विषयवस्तुमा विवाद समस्या या त्यहाँ आएको छैन, किन भन्दा उहाँ प्रमुख हो।
काम भएको छ, जनताको काम भएको छ,
उहाँले एकदमै गरेको नेतृत्वमा हाम्रो बोर्डमा कुनै विषयमा कहीँ छलफल व्यापक हुन्छ, तर कुनै विषयमा कुनै बोर्डको सदस्यले तपाईँको असहमति राखेको, नोट अफ डिसिसन लेखेको कुनै केही छैन। तपाईँले एकदमै हाम्रा भइरहेका कति निर्णयहरू माइनेट हेर्न सक्नुहुन्छ। त्यस कारणले मेयर साहबले जे कुरा हाम्रो बिचमा राख्नु भएको छ यो कुरा एकदमै सत्य छ, छैन।
त्यो भ्रष्टाचार भएको छैन, सुशासन छ, डेलिभरी भएको छ।
एकदमै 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 डेलिभरी भएको
उपमेयर साहब, जनताले तत्काल काम पाउँछन्, समस्या लिएर आयो भने गर्न सक्नुहुन्छ, पाउँछ, जनताको काम तत्काल हुन्छ, त्यहाँ कुनै किसिमको समस्या भोग्नु परेको छैन जनताले, पर्दैन।
एकदमै एकदमै पाउँछन्, हुन्छ, पर्दैन।
म अब कानुनी रूपमा के छ लक्ष्मीजी, किनभने तपाईँ त एउटा प्रशासनिक अधिकारी भनेको मुटु हो होइन नगरपालिकाको। अब भ्रष्टाचारको कुरा गर्दा, सुशासनको कुरा गर्दा कतिको प्रभावकारी काम भइरहेको छ, बुदागत रूपमा बताउनुहोस् त लक्ष्मीजी।
अब हाम्रो नगरपालिकाबाट हुने कामहरू सम्पूर्ण पारदर्शी छ। हजुरहरूले हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। र अब हामीले निकट भविष्यमा नै 15 गते सार्वजनिक सुनवाई कार्यक्रम राख्दैछौँ। त्यहाँ पनि हजुरहरूको क्वेसनहरू आओस्। कहीँ कतै त्यस्तो कमजोरी भएको रहेछ भने पनि अख्तियार छँदैछ, हेर्ने निकायहरू छँदैछन्, कानुनी दायरामा त ल्याउन सकिन्छ, गाह्रो पनि छैन। हामीले समय समयमा समीक्षा बैठकहरू पनि गरिराखेका छौँ। हाम्रो जुन शाखा प्रमुखहरू हुनुहुन्छ, वडा सचिवहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर हामीले पटक पटक के हो त, किन काम भएन, कहाँनिर कमजोरी भयो, के समाधान गर्नुपर्छ, कसरी जनतालाई प्रभावकारी सेवा दिने भन्ने सन्दर्भमा हामी मासिक रूपमा पनि बैठक गरेर समीक्षा गरिरहेका पनि छौँ। र जनताको काम हुने सवालमा के छ भन्नुहुन्छ भने डेलिभरीको कुरामा हजुरको जनता सेवाग्राहीले सम्पूर्ण कागजातहरू पुरा गरेर ल्याउनु भएको छ भने उहाँहरूको तत्कालै सेवा प्रवाह हुन्छ, तत्कालै काम हुन्छ।
डेलिभरीको कुरा गरेको मैले, तत्काल काम हुन्छ,
यदि पुगेको छैन, कुनै कागजहरू पुगेको छैन, कानुनले दिँदैन, कागज नपुगेको हकमा हामीले यो कागज लिएर आउनुहोस् भनेर उहाँले ल्याएको फाइलमा अथवा उहाँ आउनुभएको कागजमा हामी लेखेर दिन्छौँ, यो कागज लिएर आउनुहोस् तपाईँको काम हुन्छ भन्छौँ। अब हुँदै नहुने काम लिएर आउनुभएको छ भने हामीले यो यो कानुनको कारणले गर्दा, यो यो अप्ठ्यारोको कारणले गर्दाखेरि यो काम गर्न सकिँदैन भनेर हामीले क्लियरसँग लेख्छौँ।
किनभने जनता तपाईँहरूसँग आउँछन्, किनभने समस्या लिएर आउँछन् लक्ष्मीजी।
हजुर हजुर,
ती समस्याको समाधानको लागि तपाईँले अड्काउने, केही सबै फाइललाई सही नगर्ने, अनि कतिपयसँग एउटा हाम्रो देशमा एउटा परम्परा छ क्या, सुर्खेतमा नहोला, वीरेन्द्रनगर सुर्खेत नगरपालिका नहोला, किनभने तपाईँहरूको बिचमा राम्रो सम्बन्ध छ, काम पनि गर्नुभएको छ। म काम गर्ने मान्छेलाई खुलेर प्रशंसा पनि गर्छु, फेरि आलोचना मात्रै हाम्रो लागि छैन, मिडियाको लागि इस्यु होइन, मुद्दा होइन। राम्रो काम गरेको छ, राम्रो गरेको छ भने हामीले जनमत बनाउनै पर्छ, हाम्रो दायित्व र जिम्मेवारी पनि हो। मेयर साहब, काम चाहिँ भएको छ,
धन्यवाद ऋषि।
एकदम काम भएको छ। म यहाँ हुनुभएको उपस्थित
ठ्याक्क भनिदिन्छु कि जनताको काममा चाहिँ नरोकिदिनु होला, किनभने सबभन्दा बढी तपाईँ कहाँ ठोकिन्छन्, कर्मचारी चाहिँ आउँछन् जनताहरू धेरै, जनताको प्रतिनिधित्व भन्ने हो, तर तपाईँलाई उहाँहरूले काम गराउन आग्रह गर्ने हो मेयर साहबले। त्यसो भए मेयर साहबले भनेको काम पनि तपाईँले गर्नुहुन्छ, राम्रो काम भइरहेछ, डेलिभरी भइरहेछ।
भएको छ भने डेलिभरी भइरहेको छ।
नागरिकता बनाउनको लागि, पासपोर्ट बनाउनको लागि कुनै समस्या, परिचय पत्र बनाउन कुनै समस्या छ भने भन्नुहोस् है।
मैले यहाँलाई अहिले पनि अनुरोध गरेँ, त्यस्तो छ भने
प्रश्न जनताको हो, तपाईँहरू फेरि प्रश्न सोध्न पछि पर्नु हो नि पछुताउनु होला,
अहिलेसम्मको कुरा छ भने हजुरले राख्न सक्नुहुन्छ। यस पछाडि पनि त्यस्तो समस्याहरू आयो भने वेबसाइट छ, वेबसाइटमा मेरो नम्बर छ, मेयर साहबको नम्बर छ, उपमेयर साहबको नम्बर छ, सूचना अधिकारीको नम्बर पनि हामीले राखेका छौँ। हजुरले जुनसुकै बखत पनि, मैले भने नियम र कानुन मिलेर आएको कुराहरूलाई कहीँ पनि रोकिँदैन,
कहीँ पनि रोकिँदैन।
कहीँ पनि। तर के छ भने सबै प्रक्रिया हुन्छ।
प्रक्रिया पुर्याएर आयो भने काम हुन्छ।
तर एउटा समस्या चाहिँ के छ भन्नुहुन्छ भने कतिपय हाम्रो क्षेत्राधिकारभन्दा बाहिर हुन्छ। तीन तहको सरकार छ, सङ्घीय तहले गर्ने कामहरू हामीले नै अहिले गरिदिन्छौँ भनेर सकिँदैन, प्रदेशले गर्ने कामहरू प्रदेश सरकारले नै गर्नुपर्ने हुन्छ। तथापि जनताहरू घर दैलोको सरकार, छेउको सरकार भनेर मेयर साहबकोमा आउनुहुन्छ, हामी कहाँ आउनुहुन्छ, हामी उहाँहरूलाई सहयोग गर्छौँ, बाटो देखाइदिन्छौँ। त्यो कामहरूमा बाटो देखाउने काम होला, हामीले सबै पूर्ण रूपमा गर्न नसके पनि तथापि आफ्नो क्षेत्राधिकारभित्र रहने कामहरूमा कहीँ कतै कमजोरी छ भने भन्नुहोस्, हामी जवाफ दिन्छौँ। र भोलिका दिनमा आएछन् भने पनि मैले भने सार्वजनिक सुनवाई कार्यक्रम 15 गते छ अथवा हाम्रो मोबाइल नम्बरहरू छ, त्यहाँ हामीलाई खबर गर्नुहोस्, हामी तुरन्त एक्सन लिएर तपाईँको काम गर्छौँ।
Thank you so much Laxmiji, एकदम राम्रो चाहिँ समीक्षा गर्नुभयो, तर्क गर्नुभयो,
यसमा अलिकति मैले थप्न पनि चाहेँ, जस्तो हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरले भन्नुभयो होइन, हरेक सेवाग्राही फाइल लिएर आउनुहुन्छ भने 2-4 दिन फाइल रोकिन सक्छ, रोकिनु हुँदैन भन्ने होइन, तर कारण थाहा पाउनुपर्छ। मेरो कारण छ, मेरो फाइल आज काम किन भएन त थाहा पाउनु पर्छ।
कारण सहित रोकिनु पर्यो मेयर साहब भन्नु जनताले थाहा पाउनु पर्यो।
फर्किएर जाँदा मेरो यो डकुमेन्ट पुग्या रहेनछ, मैले पुर्याउनु पर्यो, अथवा मेरो यो काम गर्ने निकाय अर्को रहेछ त्यहाँ जानु पर्यो, अथवा मैले चाहिँ यति मितिभित्र यो कुरा लिएर आउनु पर्यो भनेर कारण थाहा पाएर जानुभयो भने उहाँ गुनासो गर्नुहुन्न होइन, काममा लाग्नुहुन्छ। यदि कारण थाहा पाउनु भएन भने राम्रै कारणले चाहिँ भोलि आउनुहोस् भनिएछ भने पनि प्रश्न उठ्छ। प्रश्न उठ्ने गरी काम गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। हामी निकट भविष्यमै जीपीटी च्याट सञ्चालन गर्दैछौँ। वीरेन्द्रनगर नगरपालिकाको उपभोक्ता समिति बन्न के के चाहिन्छ, इबिडिङ गर्न के के चाहिन्छ, कुनै पनि काम लिएर आयो भने भेट्ने शाखा प्रमुख को हो, कुन कोठामा जानुपर्छ र डकुमेन्ट के पुरा गर्नुपर्छ भन्ने कुरा अनलाइनबाटै थाहा पाउने गरी हामी त्यो पनि सुरुवात चाहिँ गर्दैछौँ।
Thank you so much mayor साहब, एकदम राम्रो चाहिँ प्रश्नहरूको जवाब दिनुभएको छ, एकदम राम्रो भएको छ है।
मैले कुरा राख्न चाहेँ।
आज वीरेन्द्रनगर नगरपालिकामा जुन किसिमको प्रश्न जनताको कार्यक्रम हामीले पहिलो पटक पहिलो कार्यक्रम यहाँबाट सुरु गरेका छौँ। हामी 753वटा सरकारमा पुग्ने जमर्को गर्दैछौँ। हामी जनताको बिचमा जानेछौँ र जनताको समस्या समाधान गर्न जनताका प्रतिनिधिहरूले राम्रो काम गर्नुभएको छ भने म स्यालुट गर्न चाहन्छु। तर कतिपय नगरपालिकामा समस्या पनि छ, तर वीरेन्द्रनगर नगरपालिकामा कर्मचारी र नेतृत्वको बिचमा, राजनीतिक नेतृत्वको बिचमा राम्रो सम्बन्ध रहेछ, त्यो राम्रो कुरा हो। किन भन्दाखेरि एकले अर्कालाई सही भावना भयो भने काम हुन्छ, जनताको काम हुन्छ। तपाईँहरू बाजेर बस्नु भने जनताको काम हुँदैन, इगो लिनुभयो भने जनताको काम हुँदैन। अब म प्रश्न जनताको तीनवटा मात्रै प्रश्न लिन्छु म तीनजनासँग, नामसहित हजुर।
मेरो नाम अरुण साई, म यहाँ वीरेन्द्रनगर बासिन्दा। सबैलाई सर्वप्रथम सबैलाई नमस्कार। मेरो पहिलो प्रश्न के छ भने यो जति पनि यहाँ कर्णाली प्रदेशका घरबेटीहरू, घरधनीहरूले जति पनि गैर नागरिक, नागरिक त सबै नेपालको नागरिक, गैर नागरिक भन्दाखेरि भारतबाट आएको भाडामा बस्नेहरूको उहाँहरूको सबै डाटा मोबाइल नम्बरबाट लिएर उहाँको नामसहित लिएर उहाँको एउटा रेकर्ड राख्नु पर्यो। किनभने चाहिँ आए दिन घटनाहरू घटिरहेछन्, त्यो गरिदिएपछि भोलि बिहान घटना गरेको मान्छेलाई समात्न पनि सजिलो हुन्छ। एउटा त्यो। अर्को कुरा के छ भने चाहिँ यो नेपालको झन्डा उहाँहरूले जहाँ तहीँ राख्नु भएको छ त्यो ठिक छ, त्यसको लागि ठिक छ, तर त्यो पुरानो हुन बित्तिकै त्यसलाई चेन्ज गर्नु पर्यो। किन त्यो गौरवको एउटा हाम्रो देशको एउटा गौरव हो, त्यो सबैको नजर पर्ने झन्डा हो यो। होइन भने त्यो झन्डालाई जहाँ राख्नुपर्ने त्यहीँ राख्नु पर्यो। यदि जहाँ त्यहीँ राख्नु छ भने त्यो झन्डालाई पुरानो हुने बित्तिकै तुरुन्त चेन्ज गर्नु पर्यो। एउटा त्यो छ। त्यति नै मेरो प्रश्न, त्यति नै हो। धन्यवाद।
Thank you so much, राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को प्रश्न,
नमस्ते, म दिपेन्द्र कार्की, पेसाले कृषक। आदरणीय ऋषि दाईलाई नमस्ते। वीरेन्द्रनगर नगरपालिकाको उप प्रमुख तथा उपप्रमुख अनि प्रशासकीय अधिकृत सरलाई पनि नमस्ते। म पेसाले किसान।
किसानको समस्या।
एकदम अहिले वीरेन्द्रनगर नगरपालिकामा हामीले धेरै क्षेत्रहरू हेरिरहेछौँ, तपाईँको कङ्क्रिटमय भइसक्यो, राम्रो गुरु योजना छैन। हामीले खाने खाना र हामीले बाँच्नको लागि खाना खानुपर्छ, त्यो पनि खेतीपाती गरेर नै आउने हो। यसको लागि नगरपालिकाले के सोचेको छ? खालि घर मात्रै भएर पुग्ने हो कि र खेतीयोग्य जमिनको कसरी त्यसलाई जगेर्ना गर्न सक्छ? एउटा मेरो प्रश्न त्यो छ भने अर्को प्रश्न, हामीले हाम्रो वीरेन्द्रनगर नगरपालिकाको अन्तर्गत पर्ने जुन यो भेरी छ समाजीघाट, आर्यघाट, त्यो आर्यघाटमा हामीले बर्खाको समयमा जुन भेरी पुल छ त्योभन्दा तलतिर सब जलाउँछौँ र हिउँदको समयमा भेरी पुलको पूर्वपट्टि चाहिँ हामीले शव दहन गर्ने परम्परा छ। यो मौसमी भयो हजुर नगर प्रमुखज्यू। यो हामीले शव दहन गर्दा शवलाई जलाउँदाखेरि एउटा इलेक्ट्रिक जुन एउटा हामीले जुन पशुपतिनाथ मन्दिरमा छ काठमाडौँमा, त्यो तरिकाको हामीले कहिले पाउँछौँ? र यो जुन शव जलाउने क्रममा त्यहाँ भएको खोला नाला प्रदूषण, प्लास्टिक जन्य कुराहरू छन्, यो कहिले फ्री हुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
Thank you so much, एकदम राम्रो मार्मिक प्रश्न सोध्नुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को प्रश्न लिन चाहन्छु, प्रश्न जनताको कार्यक्रममा।
नमस्कार, मेरो नाम देवीराम आचार्य, मेरो घर गणेश चोक। मैले मेयर साहब र उपमेयर साहबलाई प्रश्न गर्न चाहेँ।
यो काठको पुलदेखि लिएर गणेश चोकसम्मको बाटो विस्तार किन भएन र बाटो विस्तार किन नभएको र अहिलेसम्म अरू विस्तार भइसक्यो हो, यो मेन बाटो के कारणले रोकियो र चाहिँ यो काठको पुलनिर चाहिँ जस्तो हाम्रो धेरै जाम हुन्छ, 9 बजेदेखि 11 बजीसम्म धेरै चाहिँ घटना हुनेवाला छ। त्यो चोकलाई चाहिँ अलिक फराकिलो पारियोस् र त्यो रातो पुलसम्मको चाहिँ बाटोहरूलाई लिएर त्यो लगतकट्टा गर्ने र त्यहाँको ग्राभेल गर्ने, नालीको विस्तार गर्ने, त्यो पनि काम गरियोस्। यति कुरा भन्दै म हस्त।
Thank you so much. हामीले प्रश्न जनताको कार्यक्रममा यहाँहरू सबलाई म उपस्थित हुनुभएको छ, आफ्नो कुरा राख्नु भएको छ, राम्रो प्रश्न गर्नुभएको छ, जनतालाई अभिनन्दन गर्दै आज 1 बजे हामी रङ्गशालामा उपस्थित हुनुपर्नेछ। रङ्गशालामा 10औं राष्ट्रिय खेलकुद हुँदैछ कर्णालीमा, त्यसलाई कसरी भव्य बनाउने, कसरी सभ्य बनाउने भन्ने हाम्रो एजेन्डा छ। अहिले हामी त्यो एजेन्डामा छौँ, खेलकुदको विकास र विस्तारमा। त्यसैले तपाईँहरू पनि 1 बजे त्यहाँ पुग्नुहोला। मुख्यमन्त्री आउनुहुन्छ, हामी मुख्यमन्त्रीसँग अन्तर्क्रिया गर्दैछौँ, उहाँ प्रमुख अतिथि हुनुहुन्छ। त्यसैले गर्दा तपाईँहरूका समस्या अहिले देशमा, कर्णाली प्रदेशमा आशा विश्वास र भरोसा जागोस् भन्ने हाम्रो चाहना छ। काम होस्, खेलकुद होस्, 10औं राष्ट्रिय खेलकुद कर्णालीमै होस् भन्नुहोस् उपमेयर साहब, उहाँको प्रश्नको जवाब दिनुहोस् सडकको। अनि त्यसपछि म मेयर साहब
धन्यवाद। हाम्रो देवी आचार्यज्यूले जुन प्रश्न हाम्रो बीचमा राख्नु भएको छ, यसचोटि त्यो जुन काठको पुल भन्ने थियो त्यो पुल सानो भएको हुनाले अब त्यसको टेन्डर भइसकेको छ, प्रदेश सरकारले पूर्वाधारले त्यसको टेन्डर गरेको छ। त्यो काम कम्प्लिट हुने बित्तिकै आउने आर्थिक वर्षमा त्यो बाटो गणेश चोकसम्म कम्प्लिट गर्ने गरेर अगाडि बढाइयो कुरा मैले हजुरलाई जानकारी गराउँछु।
कहिलेसम्म ठ्याक्कै आउँदो आर्थिक वर्ष भनेको 81 82 82 83 मा चाहिँ हुन्छ, 82 83 मा हुन्छ, एक वर्षभित्र त्यो बाटो हुन्छ।
आउँदो आर्थिक वर्ष अहिले 81 82 भयो, 82 83 भित्र त्यसलाई पुरा गर्ने गरेर हुन्छ र अर्को जुन काठको पुलदेखि हजुरको रातो पुलसम्मको बाटो चौडा फराकिलो कुरा उठाउनु भएको छ, यो बाटो एकदमै चाहिने प्लानिङमा नभएको र मिलेर हामीले खोलिरहेको 8 मिटरको बाटो हो भन्ने कुरा हजुरले पनि राम्रोसँग बुझ्नु भएको छ, किन हजुर छिमेकी हो। त्यसलाई अझ विस्तार गर्ने कुरामा हामी छलफल चलाइरहेका छौँ र दोहोरै घर धनीहरूसँग छलफल गर्ने कुरा अगाडि बढाएका छौँ। वडा अध्यक्षज्यू पनि त्यो काममा लाग्नु भएको छ। त्यसलाई अलि विस्तार गर्ने कुरामा हामीले ध्यान दिएर विस्तार गर्छौँ र साथसाथै असाध्यै यो जुन 10 बजेको विद्यालय र कार्यालय जाने बेलाको बेला जुन समस्या छ, अब एक वर्षभित्रै वीरेन्द्रनगर नगरपालिकाको चिसापानी 5 नम्बर र 4 नम्बर जोड्ने पुल अगाडि बढेको काम भइरहेको कुरा पनि हजुरले देख्नु भएको छ। त्यो पुल कम्प्लिट हुने बित्तिकै गणेश चोकतिरबाट माथिबाट आउने आवत जावत गर्ने कुरा बढी चल्छ, चल्ने बित्तिकै तलको फ्लो अलिक कम हुन्छ भन्ने कुरा हामीले महसुस गरेर त्यो कामलाई अगाडि बढाएको कुरा जानकारी गराउँछु। धन्यवाद।
आज युवाहरू मैले धेरै देखाएको छु कर्णालीमा, अब विकासको लहर अगाडि बढ्छ है, किनभने युवाहरूमा जोस जाँगर हिम्मत मैले देखाएको छु। यहाँ यसो हेर्दाखेरि राम्रा असल नागरिक मैले देखाएको छु। कर्णालीको विकास हुनुपर्छ। मेरो साथ अगाडि प्रश्न जनताको,
धन्यवाद। विशेष गरेर महत्त्वपूर्ण कुरा उठाउनु भएको छ हाम्रो अर्जुन साईजीले, होइन? यो प्रत्येक घरमा बस्ने व्यक्तिहरूको बारेमा विवरण नगरपालिकाले राख्नु पर्यो भन्ने कुरा उठाउनु भएको छ। अहिले हामीले पछिल्लो अवस्थामा स्थलगत अध्ययन गरेर एउटा डाटा निकाल्दैछौँ, आइएमआइएसको काम अगाडि बढाइरहेका छौँ। घर नम्बर सहित त्यो घरको खानेपानीको अवस्था, शौचालयको अवस्था, शौचालय पनि कस्तो खालको शौचालय, सफा गर्न मिल्ने या नमिल्ने, पूर्णतया सेनिटेसनमा रहेर काम गर्दैछौँ भने घर नम्बर पनि दिएर हामी काम गर्दैछौँ। र घर नम्बर दिँदै गर्दा त्यो घरको अवस्था, कति तलाको घर र कतिजना परिवार बस्नुहुन्छ र त्यो घर भाडामा छ कि छैन भन्ने कुरा डिटेल हामी चाहिँ अध्ययन गरेर अगाडि बढ्दैछौँ। त्यो काम करिब करिब कम्प्लिट हुँदैछ। त्यो बहुत ठुलो परियोजना पनि हो। वीरेन्द्रनगरको एक खाल पिक्चर त्यहाँबाट आउँछ। त्यसरी हामी अगाडि बढाइरहेका छौँ र यो सुरक्षाको दृष्टिकोणले महत्त्वपूर्ण भएको हुनाले यसलाई हामीले चाहिँ प्रशासनसँग पनि कुरा गरिरहेका छौँ। मैले अघि अलिकति भन्न मन लागेको र भन्न छुटेको कुरा के हो भने अब वीरेन्द्रनगर नगरपालिकाको यो सडक बत्तीको कुरा पनि हामीले जोडेर अगाडि बढाउँदैछौँ। हामी विद्युत प्राधिकरणसँग कुरा गरेर 5000 बत्ती चाहिँ अब हामी तत्काल जोड्दैछौँ वीरेन्द्रनगर नगरपालिकाभित्र। हाइमास लाइटहरू अहिले हामीले सञ्चालनमा ल्याइरहेका छौँ। हामीले करिब करिब 150वटा सीसीटीभी क्यामेरा पनि थप्दैछौँ र हामीले अहिले नेपाल टेलिकमसँग एमओयु गर्दैछौँ। हामी यसलाई चाहिँ सञ्चालन गर्ने खर्च हामी दिन्छौँ, G2G गरौँ। यो चाहिँ यसको व्यवस्थापकीय जिम्मा चाहिँ तपाईँहरूले गरिदिने कि नगरिदिने भन्दा अहिले चाहिँ टेलिकमले यो कुराहरू चाहिँ हामीले अब यो तार व्यवस्थापनको गर्ने भन्ने कुरा चाहिँ अलि फरक कुरा छ, हामीले कुरा गरिरहेका छौँ होइन।
जस्तो यो तारको व्यवस्थापन गर्न सक्दैन, यो तारहरू अन्डरग्राउन्ड गर्दाखेरि राम्रो हुन्छ, सहरको एकदम सभ्य सुसंस्कृत देखिन्छ, सभ्यता बढ्छ।
तर तत्कालको लागि यो उज्यालो नगर र सीसीटीभी क्यामेरा हरेक क्षेत्रमा हामी टेलिकमसँग कुरा गरेर टेलिकमले मात्रै आफूले बिग्रिएकोहरू हेरिदियो भने बरु त्यसको लागत पनि नगरपालिकाले बेहोर्ने गरी अहिले हामी एमयु गर्दैछौँ भने प्रशासनले त्यसलाई हेर्ने भन्ने कुराहरू पनि भएको छ। यी कुरा चाहिँ हामीले अगाडि बढाइरहेको कुरा मैले यहाँ राख्न चाहेँ। अर्को झन्डाको कुरा पनि निकाल्नु भएको छ। हामीले अहिले यहाँ माथिको डाँडामा यो संविधान दिवसको अवसर पारेर राष्ट्रिय झन्डा फेर्ने र फुलपातीको अवसर पारेर राष्ट्रिय झन्डा फेर्ने प्रोग्राम पनि राखिरहेका छौँ। त्यसको व्यवस्थापकीय कुरालाई अझ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूबाटै उठेका प्रश्नलाई आधार बनाएर हामीले थप हेर्ने कुरा रहन्छ। मैले यो कुरा चाहिँ यति राखेँ।
त्यसो घन्टा घर पनि बन्छ होइन? अब ठ्याक्कै ठ्याक्कै पञ्चवर्षीय योजना,
घन्टाघर त मैले भने नि पञ्चवर्षीय होइन, घन्टाघर त आउने
5 वर्ष योजना हो नि त होइन, आउने वर्षमा बन्छ।
यो त करिब करिब डिजाइन फाइनल भइसकेको छ, वरिपरि पर्खालहरू निर्माण भइसकेको छ। घन्टाघर पश्चिम साइडमा अहिले अलिअलि बिरुवा लगाएको भए राम्रो हुन्थ्यो भन्ने कता कता प्रश्न सामाजिक सञ्जालमा आउँछ। हामीले एउटा मण्डला जस्तो तयार गर्दैछौँ। पुस्तक प्रदर्शन कहाँ गर्ने, कविता प्रतियोगिता कहाँ गर्ने, सार्वजनिक ठाउँमा कहिलेकाहीँ सांस्कृतिक कार्यक्रम कहाँ गर्ने भनेर पनि हामीले सोच्नु पर्दो रहेछ। अनि सिटी हल बाहिर ट्याक्स तिरेर मात्रै कार्यक्रम नहुन सक्छ नि त, ओपन पनि बनाइदिनुपर्छ भनेर सभा सम्मेलनदेखि हरेक कुरा व्यवस्थित होस् भनेर त्यो पार्क हामीले बनाउँदैछौँ भने घन्टाघर परिसर जुन छ वीरेन्द्रनगरवासीले चाहिँ गर्व गर्न लायक हुने गरी हामी हाम्रै कार्यकालमा निर्माण सम्पन्न गरेर छोड्दैछौँ। यो मेरो फेरि पनि प्रतिबद्धता चाहिँ भयो।
मेयर साहब, अब मैले तुलना गरेको होइन, कतिपय मेयरहरू राष्ट्रिय चाहिँ चर्चा परिचर्चाको व्यक्तित्व पनि बनेको छ होइन।
हजुर,
म मनमाया ढकाल पनि बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, रेणु दाहालको छ नि तुलनामा आउनुपर्छ, कामको नमुनाको नगरपालिका बनाउनुपर्छ वीरेन्द्रनगरलाई भन्न चाहन्छु। तपाईँ त्यस्तै मेयर भन्नुहोस् क्या, तपाईँको नाम राष्ट्रव्यापी रूपमा चाहिँ वाह वाह मनमाया ढकाल भनेर भन्नुहोस् क्या, सामाजिक सञ्जालमा चर्चा होस्, त्यो हामीले देख्न सक्छौँ।
मैले यहाँनिर चाहिँ मैले तपाईँलाई यहाँनिर भने म कसैको कम्पेयर गर्नुपर्छ भन्ने मान्यता हिजो पनि राख्दैन थिएँ, आज पनि राख्न चाहन्न। काठमाडौँको प्राथमिकता फरक होला, धरानको फरक होला, तपाईँको धनगढीको फरक होला होइन। हामीले हाम्रो क्यापिटल सिटीलाई हामीले पनि हेरेका छौँ, त्यो हाम्रो पनि सहर हो होइन। म यसबारेमा धेरै चर्चा आज चाहिँ यो सामाजिक सञ्जाल, यो सार्वजनिक मिडिया मार्फत गर्न चाहन्न होइन। कसले कसको नाम लिनुहुन्छ भन्ने कुरा चाहिँ फरक कुरा हो।
त्यसमा यो नमुनाको सहर बन्छ होइन, एकदम हराभरा स्वच्छ बन्छ,
तर मलाई चाहिँ निर्वाचित गरेर पठाउने वीरेन्द्रनगरवासीले चाहिँ ओहो यो मेयरभन्दा अरू मेयरलाई चाहिँ पठाएको भए अलि राम्रो हुन्थ्यो कि भन्ने कुरा दिन चाहिँ नआओस् भन्ने हिसाबले मेरो प्रतिबद्धता रहन्छ। म त्यसमा चाहिँ काम गर्छु।
सफा सुग्घर हराभरा एकदम रुखै रुखो सहर, राम्रो
सफा सुत्छ हराभरा रेजिलेन्ट सिटी हामीले अहिले यो 2 वर्षको अवधिमा हामीले 7000 बिरुवाहरू चाहिँ सडक छेउमा रोपेका छौँ, जहाँ हामीले रोड क्लियर गरेका छौँ। साइट क्लियर गरेका रोडहरूमा 2 वर्ष मात्रै हामीले 7000 हरियाली होइन, मैले भने एउटा वातावरण मैत्री सहर बनाउँदैछौँ हामीले यसलाई।
हरियाली होस्। मेयर साहब,
मैले अलिकति अघिको प्रश्नमा यो समजु घाटको कुरा निकाल्नु भएको छ, शवदाह गर्ने ठाउँ भेरीमा गाह्रो भयो, नगरले के सोचिरहेको छ भन्नुभएको छ। हामीले हिजो मात्रै पनि यो वीरेन्द्र नगरपालिकामा सरकारवाला कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूलाई पनि आमन्त्रण गरेर डिजाइन फाइनल गरिसकेका छौँ। अब हामी 1-2 दिनमा टेन्डर गर्दैछौँ। यसको पनि व्यवस्थापन काम अगाडि बढिसकेको छ। एउटा डिपिआर चाहिँ बनिसकेको कुरा मैले यहाँहरूलाई राख्न चाहन्छु। कामहरू चाहिँ प्रक्रियागत रूपमा हुँदै जान्छन्, कम्पोनेन्टहरू बन्दै जान्छन्, तर त्यो कम्पोनेन्टको लागि आवश्यक कुराहरू हामीले अगाडि बढाइसकेका छौँ। त्यो पनि यो नगरपालिकाको प्राथमिकताको विषय हो र आवश्यकताको विषय हो भन्न चाहन्छु। मैले सँगसँगै जोडेर भन्दा के भन्न चाहन्छु भने संक्षिप्त रूपमा वीरेन्द्रनगर नगरपालिकाले आधार तयार गरेको छ, रोड गुरुयोजना बनाएको छ।
संक्षिप्त रूपमा के भन्न चाहनुहुन्छ जहाँ जाँदै समरीमा निष्कर्षमा?
वीरेन्द्रनगर नगरपालिकाले भूपयोग नीति बनाएको छ। वीरेन्द्रनगर नगरपालिकाले risk sensitive land use plan बनाएको छ। हाम्रो नगरको धरातल कस्तो छ, उत्तरी जलाधार कस्तो छ, रत्न राजमार्गदेखि दक्षिणपट्टिको भूभाग कस्तो छ, कस्ता खालका संरचना बनाउनु पर्छ, कस्तो संरचना बनाउँदा कस्तो खालको चाहिँ हामीले सावधानी अपनाउनु पर्छ भन्ने सम्पूर्ण कुरा हाम्रो अध्ययन भइसकेको छ। हामीले पञ्चवर्षीय योजना, सम्भवतः स्थानीय पालिकाको पञ्चवर्षीय योजना छैन, तर वीरेन्द्रनगरले अब सुरुवात गरिसकेको छ, अध्ययनको क्रम बढाइसकेको छ। अबको 5 वर्षमा अहिलेसम्म हामीले गरेका काम र आजको मितिले अबको 5 वर्षसम्ममा पूर्वाधारमा के हुने, सामाजिक न्यायको क्षेत्रमा के हुने, अहिले सेफ हाउस निर्माण गरेर अगाडि बढाएका छौँ ऋषिजी, होइन? हाम्रो प्राथमिकतामा पूर्वाधार मात्र होइन, सामाजिक न्याय पनि त्यत्तिकै छ। ती कुरालाई पनि हामीले अगाडि बढाइरहेका छौँ। सबै कुरा सरकारी जग्गा संरक्षण भएको हुनेछ, खानेपानीको व्यवस्थापन भएको, ढल निकासको परियोजना अगाडि बढेको, फोहोर व्यवस्थापन भएको, व्यवस्थित पार्किङ भएको, व्यवस्थित फुटपाथ भएको, व्यवस्थित सार्वजनिक स्थलहरू भएको सुशासनयुक्त नगरपालिकाको रूपमा हामी अगाडि बढाउँदैछौँ।
व्यवस्थित पार्किङ भएको।
हामीले गर्ने काम भनेको हाम्रो क्षेत्राधिकारभित्र रहेर हो। हाम्रो बजेटलाई हामीले पूर्ण कार्यान्वयन गर्नुपर्छ, सकारात्मक सोचसहित अगाडि बढ्नुपर्छ र हामीले जति सक्छौँ नि प्रदेश सरकार, सङ्घ सरकारसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। किनभने संविधानले सहकार्य, सहअस्तित्व र सहभागिताको कुरा गरेको छ। समन्वय हुनु पर्यो, सहअस्तित्व हुनु पर्यो, सहकार्य हुनु पर्यो, अनि मात्रै देश विकास हुन्छ भनेको छ। संविधानको मूल मर्मलाई आत्मसात गरेर अगाडि बढेको नगरपालिकाको रूपमा पनि हामीले स्थापित चाहिँ गराउँदैछौँ।
Thank you so much mayor साहब, एकदम राम्रो तार्किक बौद्धिक आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब प्रशासनिक अधिकृतज्यू जहाँ जाँदै तपाईँको निष्कर्ष के छ?
धन्यवाद,
कर्मचारीले गर्नुपर्ने काम केही छ जनताको लागि? ठ्याक्कै
अब मैले अघि पनि भनिसकेँ, सेवा प्रवाहमा हामी तल्लीन छौँ। हामीलाई बेला बेलामा करेक्सन पनि गर्नुहोला, त्यसको लागि हामी खुला छौँ। अब एक दुईवटा आएको विषयमा चाहिँ हामीले म्याट्रिक सिस्टमबाट घर नम्बरिङ गर्दैछौँ। त्यो घर नम्बरिङ गरिसकेपछि त्यसलाई मेयर साहबले भने जस्तो एकीकृत व्यवस्थापन सूचना प्रणालीमा त्यसलाई हामी जोड्छौँ। त्यो भएपछि भाडामा बस्ने कति हुनुहुन्छ, कति भाडा उठ्छ, राजस्व पनि नगरपालिकामा उठ्दै जान्छ, राजस्वको दायरा पनि हामीले बढाउनु पर्नेछ, त्योमा हामी तल्लीन छौँ। अर्को कुरो खेतीयोग्य जमिनको संरक्षण कसरी गर्नुहुन्छ भन्नुभएको थियो, मेयर साहबको छुटे पनि होला। हामीले भू उपयोग नीति बनाएका छौँ। मलाई लाग्छ अब नेपाल सरकारले साउनको महिनाबाट किता काठलाई पनि त्यही हिसाबले टाइट गर्छ होला। किता काठ टाइट भयो भने अलिकति खेतीयोग्य जमिनको पनि संरक्षण गर्न सकिन्छ। र कर्णालीको राजधानी पनि वीरेन्द्रनगर नगरपालिकामा बसाइसराई गरेर आउनेको ट्रेनलाई बच्छ।
खेतीयोग्य जमिनलाई बचाउनु पर्यो क्या, उब्जनलाई बचाउनु पर्यो। कृषि प्रधान देश कर्णालीमा उब्जन भएका छ नि कुराहरू, स्याउ विश्व बजारमा जानु पर्यो क्या।
हजुर,
अब तपाईँहरूको योजना हुनु पर्यो, कर्णालीको स्याउ सबैले खाना पाउनु पर्यो, काठमाडौँवासीले पनि खाना पाउनु पर्यो।
हो। अब हामीले चाहिँ के गर्दैछौँ भने कर्णालीबाट यो बसाइसराईको ट्रेनलाई हामीले रोकेर रोक्न सकिँदैन। त्यसो भएको भएर अहिले दुईवटा वडामा ल्यान्ड पुलिङको कार्यक्रम पनि हामीले राखेका छौँ। ल्यान्ड पुलिङ भयो भने त्यहाँ बस्ती विकास गर्न सकियो भने जथाभावी प्लटिङ गर्ने कामहरू पनि रोकिन्छ भन्ने कुरा हो। अर्को किसानको कुरा गर्नुभएको छ। अहिले हामीले नगरपालिकाले चाहिँ महिलासँग मेयरसँग महिला किसान कार्यक्रम भन्ने हामीले कार्यक्रम ल्याएका छौँ। त्यो ठुलो बजेटको कार्यक्रम पनि छ र वडा कार्यालयहरूबाट पनि विभिन्न किसानसँग सम्बन्धित कार्यक्रमहरू गएका छन्। हजुरहरूले वेबसाइट हेरिदिनु होला, त्यहाँ सूचनाहरू आउँछन्। तपाईँहरू टाइअप हुनुहोस्, किनकि हामीले पनि खोजेको के भन्दा वास्तविक किसानका राहत पुगोस्, वास्तविक किसानले त्यसको लाभ लिउन् भन्ने नै हाम्रो पनि दृष्टिकोण भएको भएर हजुरहरूले पनि अलिक प्रचार प्रसारमा सहयोग गरिदिनु होला भन्ने मैले अनुरोध गरेँ। धन्यवाद।
Thank you so much Laxmiji. आदरणीय दर्शक श्रोताहरू, कर्णाली प्रदेशको राजधानी सुर्खेत र सुर्खेतको नि कुरा गर्दाखेरि वीरेन्द्रनगर नगरपालिकाका मेयर, उपमेयर र प्रशासनिक अधिकृतसँग आज जसरी हामीले अन्तर्क्रिया गर्यौं प्रश्न जनताको कार्यक्रममा, उहाँहरूको जुन तर्क छ त्यो तर्कले भने एउटा सकारात्मक वातावरण बनेको छ, विकास र समृद्धिको यात्रा अगाडि बढ्छ। वीरेन्द्रनगर नगरपालिका साँच्चीकै नमुनाको नगरपालिका बनोस् भन्ने हामी सबैको चाहना छ। विकास होस्, हराभरा होस्, कहीँ पनि पार्किङको समस्या नहोस्, जनता खुसी रहोस्। मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनोमाया ढकालजी, तपाईँको राम्रो तर्क आएको छ, त्यसलाई कार्यान्वयन गर्नुहोस्, एक्सन ओरिएन्टेड मेयर बन्नुहोस्, जनताको मनमा बस्नुहोस्, वाह वाह भनेर जनताले भनेको मैले प्रत्येक दिन सुन्न पाऊँ।
धन्यवाद।
बिहान म नेपाली बसमा एक शब्द भए पनि कर्णालीको बारेमा बोलेको छु, बेलुका म जनता जान्न चाहन्छन् कार्यक्रममा एक शब्द भए पनि म कर्णालीको बारेमा, कर्णालीको समस्याको बारेमा, कर्णालीको विकासमा अब हामी नचुकौँ, कर्णालीमा विकास भयो भने देशमा विकास हुन्छ भन्ने मेरो एउटा एजेन्डा छ। त्यसैले मैले प्रश्न जनताको कार्यक्रम कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर र खास गरी पनि वीरेन्द्रनगरको कुरा गरिरहँदाखेरि वीरेन्द्र नगरपालिकाको महिला मेयरसँग सुरु गरेको छु। यो कार्यक्रमले एउटा विश्वव्यापी रूपमा रहेका नेपालीहरूमा राम्रो सन्देश आओस् र नेपालमा पनि अब विकास हुँदैछ भन्ने एउटा वातावरण बनोस् भन्दै यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिँदै उपस्थित सम्पूर्ण अतिथि देव भव। म तपाईँहरू हाम्रो अतिथि हो, तपाईँलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सुर्खेतले वीरेन्द्रनगर नगरपालिकाले हामीलाई एउटा सन्देश दिएको छ, यहाँको नागरिक कति अनुशासित छन्, कति सभ्य छन्, कति सुसंस्कृत छन्। स्यालुट गर्न चाहन्छु यहाँहरूलाई। यहाँहरू सबैलाई ताली बजाएर हाम्रो आजको अतिथिहरूलाई पनि अभिनन्दन गरिदिनु होला। Thank you so much. नमस्कार।
धेरै धेरै धन्यवाद ऋषिजी, एकदमै खुसी लाग्यो यहाँले जुन जुन एउटा महिला मेयरले नेतृत्व गरेको ठाउँ भन्नुभयो, यो कर्णाली प्रदेश हो होइन। हामीले यहाँ चाहिँ राम्रो गर्न सक्यौँ भने भोलिका दिनहरूमा कर्णालीको मेयर मात्र होइन, कर्णालीको चाहिँ एउटा विभेदलाई अन्त्य गर्नको लागि धेरै छोरीहरू मेयर बनेर आउने सपना देख्नुहोस्। त्यसको लागि पनि मैले रात दिन खटेर काम गर्नुपर्नेछ। यही कुरा भन्दै तपाईँको लोकप्रिय टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्त नमस्कार। जय कर्णाली, जय वीरेन्द्रनगर। Thank you so much. नमस्कार।